यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र नमस्कार पनि। हामी भाषिक सिप अन्तर्गतका सिपहरूमा पढ्दैछौँ र एउटा स्लाइड एकैचोटि देखाउनु भन्नुभएको भएर केही साथीहरूले मैले एउटा स्लाइड एकैचोटि राखेको छु आज। केही समस्या भयो भने फेरि हिजो अस्तिकै तरिकाले जाउँला। र हामी सुनाइ बोलाइको कुरा गरिसकेका छौँ र विशेषतः जुन हामी युनिट पढेपछि एउटा दुईटा नमुना उत्तर पनि त्यो कन्टेन्ट सकिएपछि त्यहाँ हेर्दै गएका छौँ, त्यसले तपाईँहरूलाई सजिलो पुर्याएकै होला। र अब सुनाइ बोलाएपछि हामी पढाइ सिपमा छौँ। पहिलो कुरो तपाईँले पढाइ भनेको अब त्यसको आशय त बुझिरहनु भएकै हुन्छ होइन, तर अब पढ्ने कुरा गर्दाखेरि चाहिँ हामीले बुझ्ने गरी भन्ने एउटा शब्द चाहिँ चाहिन्छ। हेर्नुहोस् है, यसको चाहिँ यो किवर्डै हो। हेर्नुहोस् है, बुझ्ने भनेको बोध पनि हो। तपाईँले काहीँ काहीँ यसलाई बोध भन्ने शब्द पनि प्रयोग गरेको भेट्नुहुन्छ होला। ए भनेको के हो भन्नुहुन्छ भने हामीले कुनै पनि विषयवस्तु पढेर त्यसमा भएको कुरा बुझ्न सकेनौँ भने चाहिँ त्यो पढाइ भएन के है। भनेको पढिसकेपछि त्यसमा भन्न खोजिएको कुरा चाहिँ थाहा हुनु पर्यो। कहिलेकाहीँ हामी भन्छौँ नि, पढ्न त पढ्यो तर के पढ्यो थाहा नै पाइएन, अथवा जति पढे पनि त्यहाँ भएको कुरै बुझिनँ। हो, त्यो चाहिँ हाम्रो के भयो भने ज्ञानसँग लिएर विषयवस्तु लिएर पढ्ने काम चाहिँ भएन है। सामान्य भाषामा भन्दाखेरि अब तपाईँ एउटै अलिकति सबै कुरा समेटिने गरी एउटै वाक्यमा भन्नुहुन्छ भने हामी के के को कुरा पढ्छौँ भन्दाखेरि अहिले एउटा त तपाईँको लिखित सामग्रीहरू भनेको हस्तलिखित है, भने एउटा त्यो लिखित सामग्रीहरूमा का कुराहरू पढ्ने भयो। अनि अर्को भनेको छापिएका, तपाईँले अब यो मुद्रित भन्ने शब्दमा अलिक कन्फ्युज हुनुहुन्छ कि भनेर मैले छापिएको भने, जस्तो हामी न्युज पेपरहरू पढ्छौँ अथवा किताबहरू पढ्छौँ, तिनीहरू भनेको छापिएर आएको हुन्छ होइन। र अहिलेको तपाईँको पछिल्ला सामग्रीहरूमा तपाईँले हेर्नुभयो भने यो विद्युतीय सामग्रीमा प्रसारित भन्छ। तपाईँको विद्युतीय सामग्री भनेको चाहिँ कस्तो हो भने अहिले तपाईँले जुन यो स्क्रिन हेरेर पढिरहनु भएको छ भने यो चाहिँ तपाईँको यो लिखित सामग्री त हो, तर के हो भने डिभाइसका आधारमा तपाईँ यसलाई हेरिरहनु भएको छ है। र यसलाई म अलिकति बुझ्ने गरी भनिदिन्छु। जस्तो तपाईँ हामी अहिले पहिले पहिले ख्याल गर्नुभएको छ, पत्रिकाहरू हामी घरमा ल्याएर पढ्थ्यौँ। अहिले तपाईँ चाहिँ पत्रिकाहरू मोबाइलमा ल्यापटपमै पढ्नुहुन्छ होइन। र हाम्रा विद्यार्थीहरू पनि के गर्छन् भन्नुहुन्छ भने धेरै सामग्रीहरू उनीहरू गुगलमा खोजेर भनेको विभिन्न डिभाइसहरूको प्रयोग गरेर पढ्छन्, त्यसलाई प्रिन्ट पनि गर्दैनन् र कुनै हस्तलिखित पनि पढ्दैनन्। हो, यो तिनवटा सामग्री चाहिँ आधार चाहिँ यो हाम्रा पढ्ने सामग्रीका आधार हुन् है। हस्तलिखित अथवा छापिएको मुद्रित र विद्युतीय सामग्रीमा भएका है। यहाँनिर तपाईँ विश्राम गर्नुहोस् है, मैले ठ्याक्क कुरा मात्रै गरिरहेको छु। अब त्यो सामग्रीमा के हुन्छ त होइन, जस्तो लिखित मुद्रित र विद्युतीय सामग्री त भयो, त्यो सामग्रीमा के हुन्छ भन्दा त्यसमा त केही न केही कुरा त भनिएको हुन्छ होइन, विचार हुन्छ अथवा भाव हुन्छ अथवा आशय हुन्छ या सन्देश हुन्छ होइन, सूचना हुन्छ, जे भन्नुहोस्। तपाईँ पत्रिका किन पढ्ने होइन, अथवा तपाईँ कुनै एउटा किताब किन पढ्ने, अथवा कुनै एउटा विचारसँग सम्बन्धित किन पढ्ने भन्दाखेरि त्यहाँ केही न केही कुरा भनिएको हुन्छ है। अब भन्नुहोस्, त्यो भनिएका कुरालाई हामीले बुझ्ने गरी है, यो बुझ्ने भन्ने शब्द चाहिँ छोड्न हुँदैन है, ख्याल गर्नुहोला। यो बुझ्ने गरी भन्ने शब्दलाई चाहिँ तपाईँले छोड्न हुँदैन है, पढाइभरि ख्याल गर्नुहोस् है। पढेर बुझ्ने भन्ने एउटा वर्ड चाहिँ राखिराख्नुहोस्, यसले कुरा लिन्छ। अब त्यसमा भएका कुरा शुद्ध र स्पष्ट रूपले पढ्ने काम नै हाम्रो के हो भने पढाइ हो। अब तपाईँले आफ्नो किसिमले सरल किसिमले सम्झिनुहोस्, लिखित सामग्रीमा भएका कुराहरू भने जहाँ चाहिँ तपाईँ लिखित भनेपछि हामीले अस्ति भनेका छौँ लिपि चिन्ह भन्ने वर्ड कहीँ होला होइन, काहीँ लिखित भनेको होला, काहीँ लेख्य चिन्हको प्रयोग गरेर भनेको होला होइन। त्यो शब्द त तपाईँले थाहा पाउनै पर्यो। अब त्यसमा भएका कुराहरूलाई चाहिँ हामीले पढ्ने मात्रै होइन, बुझ्ने गरी होइन, त्यहाँ भएको आशय थाहा पाउने गरी पढ्ने कामलाई चाहिँ हामीले पढाइ भन्छौँ। यो कुरा गरेँ है। अब जुन त्यो बुझ्ने भनेको बोध हो, मैले अघि नै पनि भनिसकेको छु। अब बोधका लागि चाहिँ के हुनुपर्छ भन्नुहुन्छ भने कसले लेख्यो र पढ्ने मान्छे भनेको पाठक हो नि त। लेख्ने मान्छे लेखक हो, पढ्ने मान्छे त पाठक हो होइन। अब त्यो कसलाई कसका लागि भनेर उत्पादन गरिएको अथवा कसका लागि भनेर लेखिएको सामग्री हो होइन, त्यो लेखिएको सामग्री बिच के हुनु पर्यो भन्नुहुन्छ भने यो लेख्ने र पढ्ने मान्छेको चाहिँ अनुभव बिच तालमेल हुनु पर्यो भनेको चाहिँ उसले बुझ्नु पर्यो होइन। त्यो बुझ्नका लागि के हुन्छ भने उसको भाषिक पृष्ठभूमिले काम गर्छ। भने कति कुराहरू जस्तो यहाँलाई सामान्यत नेपाली भाषामा भनेको कुरा नबुझ्ने त हुन्न नि, सामान्यतः तपाईँहरू नेपाली भाषा नबुझ्ने त कोही हुनुहुन्न अथवा नेपाली भाषामा लेख्न नसक्ने भन्ने कोही हुनुहुन्न। तपाईँहरूले कहिलेकाहीँ यो वर्ड अलिक गाह्रो भयो भनेर मेसेज गर्नुहुन्छ, किन भन्नुहुन्छ भने त्यो हाम्रो भाषिक पृष्ठभूमिमा हामीले उपयोग गरिरहेका शब्दहरू परेनन् भने चाहिँ गाह्रो हुनसक्छ है। त्यस कारणले गर्दाखेरि कुन तहका विद्यार्थीलाई लागि कस्तो कुरा लेखिएको ती कुराहरू चाहिँ मिल्नुपर्छ है। अर्को भनेको लिखित सामग्री। अब लिखित सामग्री भन्दा हामीले छोड्ने भएन। यसमा सूचनाको बुझाइ अथवा स्थानान्तरण हुन्छ भनेको कस्तो भने तपाईँले एकछिनका लागि सम्झनुहोस्, आज चाहिँ सुन चाँदीको मूल्य कति रहेछ भनेर पत्रिकामा हेर्नुभयो होइन, त्यो पत्रिकामा भनेको मूल्य चाहिँ तपाईँले थाहा पाउनुभयो, तपाईँसँग आयो क्या, बुझ्नुभयो कि बुझ्नु भएन? है, हामीले तपाईँ जस्तो कुनै विद्यार्थीले कुनै कुरा चाहिँ पढ्दैछ होइन, त्यो पढ्दै गरेको कुरा चाहिँ उसले आफूसँग ल्याइ पुर्यायो भने चाहिँ बुझाइ वा स्थानान्तरण भयो। जुन सामग्री पढ्छ त्यसमा भएको कुरा चाहिँ उसले ल्याउनु आफूसँग ल्याइ पुऱ्याउँछ, अब स्थानान्तरण भनेको बुझिहाल्नुहुन्छ होइन। र पढाइका लागि हामीले सधैँ सम्झाउनु पर्ने, अब यसमा अरू विकल्प छैन। हेर्नुहोस्, आँखा र मस्तिष्कको सक्रियता चाहिन्छ, त्यहाँ हेर्नु पऱ्यो र हेर्दाखेरि तपाईँले कति त्यसलाई मस्तिष्कको रूपमा कति त्यसलाई लिँदै हुनुहुन्छ। आँखा मात्रै दौडिन्छ तर तपाईँले त्यो कुरालाई चाहिँ दिमागमा लिनुभएको छैन भने पढाइ भएन होइन। भनेको अब तपाईँ जति पढ्दै जानुहुन्छ अथवा जति आँखाले ती शब्दहरूलाई दौडाउँदै जान्छ, त्यो शब्दहरूलाई दौडाउँदै लाँदाखेरि चाहिँ त्यहाँ भएका कुरा पनि बुझ्दै जानु पऱ्यो। त्यो भनेको आँखा र मस्तिष्क भनेको। अब हाम्रो पढाइ सिप अन्तर्गत यो तिनवटा पढाइको प्रकार हुन्छ होइन। र सामान्यतः तपाईँ आधारभूत तहसम्म चाहिँ सस्वर पठन र मौन पठनको बढी अपेक्षा गर्छ है। त्यही भएर सस्वर पठनको कार्यकलाप चाहिँ तपाईँलाई एउटा अलग्गै चर्चा गर्छु होइन, किनकि तल्ला कक्षाहरूमा सस्वर पठनलाई बढी प्राथमिकता दिन्छ र त्यसपछि अरू कार्यकलाप चाहिँ सबैको समग्रमा हाम्रो पढाइ सिप विकासका लागि कस्ता कार्यकलाप गर्न सकिन्छ भनेर चाहिँ सँगै गर्छु। सस्वर पठन भनेको विषयवस्तु अनुकूल होइन, सस्वर पठन भनेको बुझ्नुहोस् है, विषयवस्तु अनुकूल आवाज निकालेर बुझ्ने गरी पढ्ने है। सस्वर पठन भनेको आवाज निकालेर विषयवस्तु बुझ्ने गरी पढ्ने सस्वर पठन है। मौन पठन भनेको आवाज ननिकालिकन बुझ्ने गरी पढ्ने हो, त्यो बुझ्ने गरी चाहिँ चाहिन्छ फेरि हेर्नुहोस् है। पढ्ने तर नबुझ्ने भयो भने त्यहाँ कुनै फेरि अर्थै हुँदैन। अनि द्रुत पठन भनेको चाहिँ छिटो छिटो पढ्ने र द्रुत पठन चाहिँ तपाईँको छिटो पढ्ने हो नि त। द्रुत पठन भनेको चाहिँ सस्वर पठन मौन पठन भनेको अलिकति तीव्र गतिमा हुन्छ होइन। र द्रुत पठनबाट तपाईँको विषयवस्तुको समग्र ज्ञानभन्दा पनि केही चाहिँ हामीले बुझ्ने गरी भन्ने एउटा शब्द चाहिँ चाहिन्छ हेर्नुहोस् है। यसको त्यो किवर्डै हेर्नुहोस् है, बुझ्ने भनेको बोध पनि हो। तपाईँले काहीँ काहीँ यसलाई बोध भन्ने शब्द पनि प्रयोग गरेको भेट्नुहुन्छ होला है। भनेको के हो भन्नुहुन्छ भने हामीले कुनै पनि विषयवस्तु पढेर त्यसमा भएको कुरा बुझ्न सकेनौँ भने चाहिँ त्यो पढाइ भएन कि है। भनेको पढिसकेपछि त्यसमा भन्न खोजेको कुरा चाहिँ थाहा हुनु पऱ्यो। कहिलेकाहीँ हामी भन्छौँ नि पढ्न त पढ्यो तर के पढ्यो थाहा नै पाइएन, अथवा जति पढे पनि त्यहाँ भएको कुरै बुझिनँ। हो त्यो चाहिँ हाम्रो के भयो भने ज्ञानसँग लिएर विषयवस्तु लिएर पढ्ने काम चाहिँ भएन है। सामान्य भाषामा भन्दाखेरि अब तपाईँ एउटै अलिकति सबै कुरा समेट्ने गरी एउटै वाक्यमा भन्नुहुन्छ भने हामी के के को कुरा पढ्छौँ भन्दाखेरि अहिले एउटा तपाईँको लिखित सामग्रीहरू भनेको हस्तलिखित है, भने एउटा त्यो लिखित सामग्रीहरूमा का कुराहरू पढ्ने भयो। अनि अर्को भनेको छापिएका, अब यो मुद्रित भन्ने शब्दमा कन्फ्युज हुन्छ भनेर छापिएको भन्यो, जस्तो हामी न्युज पेपरहरू पढ्छौँ अथवा किताबहरू पढ्छौँ, तिनीहरू भनेको छापिएर आएको हुन्छ होइन। र अहिलेको तपाईँको पछिल्ला सामग्रीहरूमा तपाईँले हेर्नुभयो भने यो विद्युतीय सामग्रीमा प्रसारित भन्छ। तपाईँको विद्युतीय सामग्री भनेको चाहिँ कस्तो हो भने अहिले तपाईँले जुन यो स्क्रिन हेरेर पढिरहनु भएको छ भने यो चाहिँ तपाईँको यो लिखित सामग्री त हो, यसलाई डिस्क्राइब खोजेको हुन्छ होइन। अब तपाईँले पढाइको लागि उपयोग हुने सामग्रीहरू लेख्नुहोस् भनेको छ भने त्यही पनि तपाईँलाई अनुकूलै छ होला होइन। बुझ्ने गरी पढ्ने हो भनेको चाहिँ छिटो छिटो पढ्ने, हल्का स्क्यानिङ गर्ने।
अब हामीलाई पढाइ सिप शिक्षणको आवश्यकता अथवा प्रयोजन, मैले धेरैचोटि भनेको छु, ख्याल गर्नुहोस् है। पढाइ सिप शिक्षणको अथवा पढाइ सिप विकासको भन्छ, आवश्यकता, प्रयोजन, महत्त्व र किन शिक्षण पनि भन्छ कहिलेकाहीँ है। मैले तल एउटा प्रश्न राखिरहेको छु, हेर्नुहोस्, विद्यालयमा पठन सिपको अभ्यास किन जरुरी छ भनेर सोधिन्छ। हेर्नुहोस्, अब हामीले चाहिँ के हुन्छ कहिलेकाहीँ भन्नुहुन्छ भने, म तपाईँलाई ध्यान मात्रै फोकस गरेको है, हामीले पढ्दाखेरि चाहिँ आवश्यकता, प्रयोजन, महत्त्व भनेर पढिरहेको हुन्छौँ। अनि अब अलिकति आशय लिएर बुझ्नेले त होइन, अलि राम्रोसँग बुझ्नेले त लेखिहाल्नुहुन्छ। कतिपयलाई यो त हामीले आवश्यकता प्रयोजन पढाएको थियौँ, फेरि किन अभ्यास महत्त्व किन जरुरी छ भनेर सोधेला के लेख्ने होला जस्तो गर्नुहुन्छ होइन। यो भनेको तपाईँ के बुझ्नुहोस् भने हामीलाई यो सिपबाट सोध्ने क्वेसन भनेको कि सिपको परिचय नै सोध्नु पर्यो, कि कार्यकलाप सोध्ने हो होइन, कि चाहिँ तपाईँको शिक्षण सिकाइ गतिविधि सोध्ने हो, शिक्षण सामग्री र त्यसको गतिविधि सोध्ने हो होइन। अब मूल्याङ्कन पनि सोध्न पाउँछ, तर मूल्याङ्कनको पाटोमा चाहिँ हेर्नुहोस्। त्यस कारणले गर्दा मैले के भनेको छु भने जुन तपाईँले जुन शीर्षक पढिरहनु भएको छ त्यही शीर्षक मात्रै पढेर अनि सँगसँगैका प्रश्न मात्रै पढ्ने बानी गर्नुभएको छ भने तपाईँले त्यो उत्तरहरू नजोड्न सक्नुहुन्छ। त्यस कारणले गर्दा पहिले कन्टेन्ट चाहिँ सर बुझ्नु होला, बुझ्नुभयो नि। जस्तो हामीलाई के हुन्छ भने तपाईँको पढाइ सिपको लागि लिएर पछाडि बोधबाट नै क्वेसन लिङ्क हुनसक्छ क्या है। अब यो बुझ्नुहुन्छ, धेरैचोटि भनेको कुरा नदोहोऱ्याउँ है। अब हामीसँग जस्तो पढाइ सिप भन्ने बित्तिकै यसलाई लिखित सामग्रीलाई पढ्ने हो भन्ने तपाईँको मस्तिष्कमा बस्नै पर्यो। हेर्नुहोस्, अघि नै तिनवटा भनिसकेको छु, लिखित भन्नुहोस् अथवा मुद्रित भन्नुहोस् अथवा विद्युतीय भन्नुहोस् है। र तिनवटा आधार सामग्रीसँग भएका विषयवस्तुहरूलाई बुझ्ने गरी पढ्ने हो है। अब हाम्रो पहिलो भनेको तपाईँले विद्यालय तहमा हेर्नुभयो भने पढाइको लागि सबैभन्दा पहिले गति, यति लय मिलाई शुद्ध र स्पष्टसँग वाचन गर्न भन्ने पाठ्यक्रमको उद्देश्यमै पनि राखेको छ होइन। अब गति भनेको तपाईँ कति चाँडो ढिलो पढ्ने हो होइन, अनि यति भनेको रोकिने हो, थाहा पाउनु भएको छ होला। लय भनेको लय मिलाएर पढ्ने हो होइन। अब हाम्रा कविता विधाहरूमा चाहिँ लयको अलिक बढी प्रयोग छ होइन, के के गाउने विधा हो, वा सङ्गीतबद्ध पनि गरिएको हुन्छ कतिपयमा। अब गति यति भन्ने कुरा चाहिँ तपाईँ हामी सबै पाठहरू सबै विषयवस्तुहरू पढ्दाखेरि हुन्छ है। तपाईँले थाहा पनि पाउनुपर्छ, जस्तो शब्द उच्चारण गर्दाखेरि स्पष्टसँग शब्द उच्चारण हुनुपर्छ होइन, एउटा शब्दपछि अर्को शब्दमा केही अन्तराल हुनुपर्छ र वाक्य समापन भएपछि अलिकति लामो अन्तराल हुनुपर्छ भनेको रोकिनुपर्छ होइन। र त्यो विद्यार्थीहरूलाई हामीले आधारभूत कक्षादेखि नै कुन गतिमा पढ्ने, कहाँनिर रोकिने होइन, र त्यसको शुद्ध र स्पष्ट वाचन कसरी गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा पहिलो तहको यो प्रयोजन हो र आवश्यकता पनि हो है। अब अर्को भनेको चाहिँ सस्वर पठन र मौन पठन क्षमताको विकास गर्न। है। अब विद्यार्थीहरू सस्वर पठन भनेको के भनेको छु मैले अघि नै, आवाज निकालेर पढ्ने भनेको छु है। मौन पठन भनेको चाहिँ आवाज ननिकालिकन पढ्ने भनेको छु। र त्यो पढ्ने भन्ने शब्दसँगै तपाईँले सधैँ सम्झाउनुपर्छ, भाव लिने गरी भनेको बुझ्ने गरी पढ्ने भन्ने सम्झिरहनुहोस् है। कपीमा ठुलो अक्षरले लेखिराख्नु भयो भने हुन्छ है। त्यो वर्ड पढ्यो भने तपाईँको लगभग पढाइ सिपको तपाईँले जसरी लेखे पनि मिलाउनुहुन्छ। अब सस्वर पठन र मौन पठन क्षमताको विकास गर्ने पढाइ सिप आवश्यक छ किन भन्नुहुन्छ भने अब जब विद्यार्थीहरू माथिल्लो तहमा जाँदै गऱ्यो भने चाहिँ अब त्यो सस्वर पठन कम गरेर मौन पठन वृद्धि गर्दै लानुपर्छ भन्छ होइन, हामीले शिक्षण सिकाइका गतिविधिसँग है। अब यो भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने तपाईँले अब हामी पनि अहिलेसम्म कतिपय कुराहरू पढ्दाखेरि आवाज निकालेर पढ्ने भइरहेको हुन्छौँ होइन। अब जति तपाईँको स्पिडमा धेरै कुराहरू पढ्नुपर्ने अवस्था हुने बित्तिकै मौन पठन चाहिन्छ। अब यो विद्यार्थीलाई हामीले आवाज ननिकालिकन पढ्ने र पढेर त्यहाँका विषयवस्तु बुझ्नेहरू अभ्यास तल्लो कक्षादेखि पढ्नुपर्छ। अब अर्को भनेको मुद्रित वा विद्युतीय सामग्रीको रुचिपूर्वक पढ्ने बानी है। अब तपाईँको मेसेज आउँथ्यो र अलिकति बुझेँ भनेपछि अलिक फास्ट गर्थेँ म, आज यहाँ च्याट बन्द रहेछ, त्यही पनि मलाई अनुकूलै छ होला होइन। अब किन च्याट बन्द गरिदिनु, तपाईँले धेरै च्याट गरिदिनु, मलाई त च्याट गर्ने त्यस्तो अप्ठ्यारो मान्दिनँ, म हेर्दै पढाउँदै नै गर्छु। अब यसमा अर्को भनेको चाहिँ के रहेछ भन्नुहुन्छ भने रुचिपूर्वक पढ्ने बानीको विकास गर्नु पऱ्यो होइन। अब हाम्रो विद्यार्थी जस्तो तपाईँले रिडिङ कल्चर भनेर सुन्नुभयो, इङ्ग्लिस साथीहरूले पढ्नु भएको छ, नेपालीमा तपाईँले पठन संस्कृति भन्ने शब्द पढ्नु होला होइन। अहिले चाहिँ तपाईँको पठन संस्कृतिको चाहिँ कमी भयो भन्छ होइन, पढ्ने बानी भनौँ न। तपाईँको पठन संस्कृति चाहिँ किन कम भयो भन्नुहुन्छ भने टेक्स्ट बुक केन्द्रित पढ्ने अनि अरू कुरा चाहिँ आफ्नो मनोरञ्जनका आधारमा श्रव्य दृश्यतिर गयो मान्छे भनेको भिडियो हेर्ने सुन्ने तर कुनै कुरा पढ्दैन। तपाईँ हामीले पनि त त्यो महाभारतका किताबहरू पाउँछ नि, कहीँ पढाएको छौँ र, तर सुन्न त गएका छौँ होइन। त्यो के के यस्तो कुराहरूले पढ्ने बानी कम गरेको छ। अब हामीले विद्यालयमा चाहिँ भन्नुहुन्छ भने बालकथाहरू, चित्रकथाहरू कुनै कुनै गुगलमा खोजेर पढेर आऊ होइन, अथवा तपाईँको लाइब्रेरीमा किताबहरू छ भने त्यो किताबको चाहिँ कुनै एउटा कथा पढेर आऊ भन्ने किसिमले भन्न सकिन्छ है। अनि पाठमा पढेका विषयवस्तुको उत्तर दिन, यो चाहिँ तपाईँहरूले पहिलो वाक्य नै भन्नुहुन्थ्यो होला कि होइन। पाठमा जे विषयवस्तु पढेको हुन्छ त्यो पढेको विषयवस्तुको चाहिँ उसले उत्तर दिन सक्नु पऱ्यो होइन। त्यो उत्तर दिएन भने के भयो भन्नुहोस् त, पढेर बुझेको ठहरिएन, त्यही त हो।
है। पाठमा भएका विषयवस्तुको उत्तर दिन भनेको त्यही हो। अर्को कुरा भनेको नयाँ कुराको खोजी गरी पढ्ने बानीको, मैले अघि माथि विद्युतीय सामग्री यो कुरा केही भनिसकेँ। जे टेक्स्ट बुकमा छ जति होमवर्क भनेको छ त्योभन्दा बढी पढ्ने बानीको विकास भएन भने चाहिँ हामी के भन्छ, सीमित भयो पढाइ होइन। पढाइ त कस्तो हुनुपर्छ भन्नुहुन्छ भने तपाईँले खोजी गरेर पढ्नुपर्छ होइन। अब यहाँले अहिले यहाँ जोडेर पढ्नु भएको छ, कतिले नोट मात्रै पढ्ने, किताब मात्रै पढ्ने, के के गर्ने भन्नुहुन्छ, तर पढिरहने मान्छेहरूले के गरी पढ्ने भने सोध्दै सोध्नुहुन्छ। उहाँले यो अलिकति गाइडलाइन जस्तो यहाँ बुझ्नुहुन्छ, अरू सामग्रीहरू खोज्ने हेर्ने पढ्ने गरिहाल्नुहुन्छ होइन। त्यो चाहिँ के छ भने आफै पढ्ने बानीको विकास गर्ने, त्यो बुझ्नुहुन्छ है। अब सरी, अर्को भनेको चाहिँ हाम्रो स्थानीय परिवेश र पाठगत सन्दर्भका आधारमा, सरी, स्थानीय परिवेश र पाठगत सन्दर्भका आधारमा छलफल र प्रश्नोत्तर गर्न भन्छ। त्यो चाहिँ एक दिन कक्षामा अलिक बढी अपेक्षा गरेको छ। एक दिन कक्षामा चाहिँ उनीहरू जुन परिवेशमा बसेका छन् होइन, अनि त्यो परिवेशको आधारमा चाहिँ केही कुराहरू भन्ने, व्याख्या गर्ने, अथवा पाठमा के कुरा छ होइन, त्यो कुरा भन्न सक्ने भयो। र अब अर्को कुरा के भन्नुहुन्छ भने पढेर बुझेको कुरा चाहिँ जति छलफल र प्रश्नोत्तर गर्न सक्छ त्यो अझ माथि गयो कि, बुझ्नु नि। यसलाई तपाईँ म सजिलो गरी भनिदिन्छु, तपाईँले पढेको कुरा अरू कसैलाई भन्न सक्नुहुन्छ या अरू कसैलाई बुझाउन सक्नुहुन्छ त तपाईँले जानेको होइन। अब तपाईँ चाहिँ जस्तो तपाईँले दुईजना सँगै पढ्दै हुनुहुन्छ, तपाईँ दुवैजना चाहिँ नेपाली मेजर नेपाली पढ्नु भएको होइन, अथवा नेपालीलाई तपाईँले चाहिँ त्यो कम्पलसरी नेपालीभन्दा पछाडि अब ऐच्छिक विषयमा पढ्नु भएको छैन भने तपाईँ अलि पछि हो भने बिर्सिन लाग्नुभयो। अब तपाईँ एउटाले अर्कोलाई भनेको कुरा चाहिँ यसको लागि यो पढाइ के अरे बोलाइ भनेको के रहेछ, बोलाइ सिप भनेको कस्तो रहेछ भनेर सोद्धाखेरि तपाईँले साथीलाई सजिलो किसिमबाट भन्न सक्नुभयो र उसले फेरि थप क्वेसन के सोध्यो भने भन्न सक्नुभयो भने जानेको र त्यो विषय त्यही हेर्नुहोस्। त्यो पनि विद्यार्थी हामीले गर्छौँ। र अब भाषिक क्षेत्र सिप र क्षमताको विकास गर्न भनेको त बुझिहाल्नुहुन्छ, ले सँगसँगै पढाइबाट अन्य सिपहरूको पनि विकास हुन्छ। र एक अर्थले भन्नुहुन्छ भने यो बोध गर्ने क्षमताले चाहिँ व्यक्तिसँगको ज्ञानलाई निकै फराकिलो बनाउँछ। किनभने अभिव्यक्ति गर्नका लागि कुनै कुरा भन्न वा लेख्नका लागि चाहिँ हामीसँग पहिले त्यो बोध हुनुपर्छ होइन, र त्यो बोध प्राप्त हुन सकेन भने चाहिँ हामीले अब त्यसलाई अभिव्यक्तिमा लान सक्दैनौँ। त्यस कारणले गर्दा भाषिक सिप र क्षमताको विकास गर्नलाई पनि यसले सहयोग गर्छ होइन। अब शब्दभन्दा क्षमताको विकास नर्मली भाषिक सिपमा जुन जुनमा लेख्नु भए पनि मिल्छ, केही समस्या पार्दैन। अर्को भनेको भाषा शैली संरचना र व्याकरणात्मक क्षमताको विकास गर्न भनेपछि कस्तो भने तपाईँ पढिरहनु भयो भने चाहिँ त्यहाँ पढ्दै गर्दाखेरि कुन चाहिँ ह्रस्व छ कुन चाहिँ दीर्घ छ पनि थाहा पाउनुहुन्छ होइन, अनि कस्ता कस्ता वाक्य बनाइएको छ भन्ने पनि थाहा पाउनुहुन्छ, अनि कुन कुरा कसरी लेखिँदो रहेछ भन्ने पनि थाहा पाउनुहुन्छ होइन। अब तपाईँले फेरि अलिक बढी सरले व्याख्या गरी भन्नुहुन्छ, एक दुईवटा कुरा यहाँ भनौँ भनौँ लागिहाल्छ मलाई। जस्तो तपाईँले सुन्नुभएको कतिपय साहित्यकारहरूसँग अन्तर्वार्ता लिँदाखेरि चाहिँ तपाईँ कहिलेबाट लेख्न लाग्नुभयो र के पढ्दै हुनुहुन्छ भने तपाईँ जति साहित्य मान्छेले लेख्छ नि त्यो लेख्नेहरूले त्यो आफूले लेखेको भन्दा निकै उनीहरूले पढ्छन् कि, त्यो पढ्ने कुराबाट चाहिँ के हुन्छ भने अभिव्यक्ति प्रणाली चाहिँ विकास हुन्छ। हेर्नुहोस्, अब तपाईँहरूले पनि के हुन्छ भन्नुहुन्छ भने जसले धेरै पढ्नु भएको छ उहाँहरूको लेखन अथवा त्यसको अभिव्यक्ति पनि बढ्छ। तपाईँले सरस्वती सबै विषय एकचोटि पढिसक्नु भएको छैन अथवा बुझेर पढ्नु भएको छैन भने के हुन्छ भने त्यहाँ अब अरू कुरा चाहिँ आउँदैन है। त्यस कारणले गर्दा हामीले जस्तो वर्णविन्यास मान्छेले कसरी शुद्ध लेख्छ अथवा वाक्य कसरी शुद्ध लेख्छ भन्दाखेरि उसले पढ्दै गर्दाखेरि पनि ख्याल गर्छ नि त होइन। अनि त्यो जति पढ्दै जान्छ मान्छे, जति पढाइ सिपको विकास गर्दै जान्छ त्यति उसँग व्याकरणात्मक कुराहरू पनि विकास हुन्छ भनेको होइन। अर्को भनेको चाहिँ हाम्रो पढाइबाट मौखिक र लिखित अभिव्यक्तिमा सुधार हुन्छ भनेको बोधले पढाइ भनेको बुझ्नु प्रक्रियासँग सम्बन्धित छ, यो भनेको आदान हो होइन। अब यो बोध क्षमताको आधारमा भनेको ज्ञानका आधारमा अथवा भाषिक ज्ञानका आधारमा भाषिक क्षमताको आधारमा चाहिँ के हुने भयो भन्नुहुन्छ भने मौखिक र लिखित अभिव्यक्तिमा सुधार हुन्छ भनेको उसले बोल्न वा लेख्न चाहिँ सक्छ है। मैले 10वटा कुरा गरेँ। तपाईँलाई जस्तो यो टाइपको क्वेसन आयो भने विद्यार्थीमा पठन सिपको क्षमताको सिपको अभ्यास किन जरुरी छ भन्यो भने तपाईँले फेरि यो उसमा के अरे कार्यकलाप सोधेको हो भन्ने टाइपतिर नजानु होला। यसले अपेक्षा गरेको भनेको किन शिक्षण गर्ने, के आवश्यकता छ, के प्रयोजन छ, अनि कस्तो भाषिक सक्षमता विकास गर्न सकिन्छ होइन, त्यो ती शब्दावलीहरूबाट भन्न खोजेको कुरा भनेको चाहिँ यिनी हुन्। यसलाई आधार बनाएर लेख्नु है। अब एउटा स्लाइडमा केही रोकेर तपाईँहरूको कुरा लिन्थेँ, अब यो कता अफ गर्नुभएको छ, यहाँबाट भएन, ठिक छ, छोडिदिनुहोस्। अब यसका कार्यकलापमा मैले अघि नै तपाईँलाई एउटा कुरा भनेको चाहिँ ख्याल गरिरहनु होला। यो सस्वर पठनलाई चाहिँ मैले अलग कार्यकलापको रूपमा यहाँ चर्चा गरेको छु होइन। तपाईँले सस्वर पठन भनेर सोध्यो भने चाहिँ हामीले सस्वर पठनमा अहिले चर्चा गरेको कुरा अलग्गै लेख्नु होला होइन। अथवा तपाईँ पढाइ सिपका कार्यकलाप लेख्नुहोस् भन्नु भने चाहिँ मैले कमन एउटा पढाइ सिपका कार्यकलाप भनेर छोटोमा राखेको छु, त्यो लेख्नु होला है। कुरा चाहिँ क्लियर बुझ्नुहोस्। फेरि यो सस्वर पठन अलग भन्यो भने मात्रै अलग लेख्नुहोस्, नभए पढाइ भनेर सोध्यो भने पढाइको कार्यकलाप, जस्तो मैले दुईवटा सो तपाईँलाई एउटा पढाइ सिप शिक्षणका विधि अथवा कार्यकलापहरू होइन, अर्को पढाइ सिप शिक्षणका कार्यकलापहरू भनेर दुईवटा स्लाइड छ होइन। तपाईँले अब के गर्नु पऱ्यो भन्नुहुन्छ भने सस्वर अलग सोध्यो भने चाहिँ यो लेख्ने होइन, तर तपाईँले पढाइ सोधेको बेलामा यो मात्रै लेख्नु भने फेरि यो पुरा हुँदैन है। तर हामीलाई अब यो प्रकारको कार्यकलाप त सिलेबसले भनेको छैन होइन, तर यहाँ के छ भन्नु भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ तल्ला कक्षाहरूमा चाहिँ बढी सस्वर पठन गराइन्छ। त्यो सस्वर पठन गराइने कारणले गर्दाखेरि चाहिँ त्यो कुरालाई हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ है। यहाँ सबै शब्दावलीमा चाहिँ फेरि तपाईँले अर्को शब्दको प्रयोगमा छैन, हेर्नुहोस् है। यतापट्टि बोल्ड गरेको ठाउँमा चाहिँ तपाईँ फेरि सरलवादी हो, धेरैजना सजिलो सजिलो गरी पढाउँ भन्नुहुन्छ होइन। यो पारिभाषिक प्राविधिक शब्दहरू आउँछ कति ठाउँमा, यसमा विकल्पै हुँदैन हेर्नुहोस् होइन। भोलि आन्सर कि त्यही राखेर भन्छ, तपाईँले तिनी कुरा पढ्नु पऱ्यो होइन, यस्तो समस्या हुन्छ। त्यस कारण मैले व्याख्या गरेको छु। यसलाई पछि हामी उत्तर आउँदा पनि तपाईँ यस्तै लेख्नुभयो भने जस्तो यो वर्णनात्मक होइन है, वर्णबाट वर्णात्मक भएको फेरि बुझ्नु होला। पहिलो हामीले विद्यार्थीलाई गराउने जस्तो सस्वर पठन गराउँदाखेरिको पहिलो कुरा भनेको चाहिँ प्रत्येक शब्दलाई हुन त हामीले शुद्ध गतिमा पढ्ने भन्ने कुरा गरेका छौँ, बोल्ने भन्दा पनि सबैभन्दा पहिले वर्णहरूलाई शुद्ध उच्चारणको अभ्यास गर्नुपर्छ होइन। र तपाईँले त्यो शब्दलाई के अरे वर्णलाई उच्चारण गर्दाखेरि वर्ण मात्रै लगेर होइन, शब्द लगेर उच्चारण गर्नुपर्छ। जस्तो तपाईँले क उच्चारण गर्न खोज्नु भएको छ भने कलाई एकल लगेर उच्चारण गर्ने होइन, कलम भन्न लगाउने, धेरैचोटि कलम भन्न लगाएको छ भने तपाईँले त्यसले क उच्चारण गर्न सक्छ सक्दैन, त्यसरी हेर्ने होइन। खरायो भन्न लगाएर मात्रै ख उच्चारण गर्नु, क ख ग ग घ भन भनेर यस्तो उच्चारण गर्न पहिले पहिले तपाईँहरूले त्यसरी पढिरहेको हेर्नुहोस्। अहिले तपाईँले किताब हेर्नुभयो भने यसरी सिङ्गो वर्ण राखेको काहीँ पनि छैन है। शब्द, चित्र अनि वर्ण हुन्छ, ख्याल गर्नुभयो होला होइन। हिजो एकजना म्याडमले भन्नुहुन्थ्यो मेरो बच्चाको किताब हेरेपछि धेरै कुरा बुझ्यो भन्नुहुन्थ्यो होइन। भनेको शब्द तपाईँ जस्तो पहिले चित्र हुन्छ हेर्नुहोस्, अनि चित्रपछि एउटा शब्द हुन्छ, त्यो शब्द चित्र गर्ने पायो, अनि पछाडि लगेर एउटा वर्ण मात्रै राखेको हुन्छ क्या। त्यो भनेको के भन्नुहुन्छ भने हामीले कलमको चित्र देखेपछि उसले त्यो कलम यदि भनिरहेको छ घरमा भने कलम भन्ने भन्छ, अनि क भन्ने भन्छ है। अर्को चाहिँ अक्षर बोध विधि भन्छ होइन। अब यो एकचोटिमा अब एक श्वासकोमा उच्चारण हुने हो। अर्को चाहिँ अक्षर बोध विधि भन्छ, अहिले चित्र हुन्छ हेर्नुहोस्। अनि चित्रपछि एउटा शब्द हुन्छ अथवा त्यो शब्द र चित्र जे गर्ने पायो, अनि पछाडि लगेर चाहिँ एउटा वर्ण मात्रै राखेको हुन्छ क्या। त्यो भनेको के हो भन्नुहुन्छ भने हामीले कलमको चित्र देखेपछि उसले त्यो कलम यदि भनिरहेको छ घरमा भने कलम भन्ने भन्छ, अनि क भन्ने बुझ्छ है। अर्को चाहिँ अक्षर बोध विधि भन्छ होइन। अब यो एकचोटिमा अब एक श्वासकोमा उच्चारण हुने हो होइन। अक्षर भनेको चाहिँ अब भनेको जस्तो तपाईँले घर भात भन्दाखेरि चाहिँ एक अक्षर हुन्छ है, थाहा पाउनु भयो होला, किन पछाडि चाहिँ हामी घर भात भन्दैनौँ नि त। अनि त्यो भनेको थोरै उसलाई चाहिँ तपाईँको एकैचोटि जस्तो महानगरपालिका भनेर उच्चारण गर्न दिनुभयो भने त्यो सानो बच्चालाई गाह्रो भयो क्या, हेर्नुहोस्, कुरो बुझ्नुभयो नि। र त्यो अक्षर बोध गर्दा के गर्नुपर्छ भने मात्रा लागेका र नलागेका शब्दहरू होइन, र उच्चारणमा थोरै समय लाग्ने अथवा एक अक्षर दुई अक्षरका शब्दहरूबाट मात्रै अलिक ठुला अलि तपाईँको 3-4 अक्षर शब्दतिर लानुपर्छ एउटा। अर्को भनेको जस्तो आधा अक्षर भएका ठाउँहरूमा चाहिँ भर्खरका विद्यार्थीहरूलाई गाह्रो हुन्छ बालबालिकालाई। जस्तो हिजो पनि मैले कुरा गरेको छु, जस्तो विद्यालय होइन, द्वन्द्व, अनि त्यसपछि भक्तिभाव होइन, अनि सिद्धान्त, यस्ता शब्दहरू ल्याएर भन्नु भने उसले अलिक गाह्रो हुन्छ है। त्यस कारण हामीले के बुझ्नु पऱ्यो भन्नुहुन्छ भने पहिले एक अक्षर शब्द लिने, त्यसपछि मात्रा लागेका नलागेका शब्दहरूबाट बिस्तारै अन्य शब्दहरूको चाहिँ उच्चारण गर्ने अभ्यास गराउनु पऱ्यो है। यो हेरेर भन विधि भन्ने चाहिँ एकदम चलेको विधि हो। हेर्नुहोस्, यो अहिले हाम्रा टेक्स्ट बुकहरूमा तल्ला कक्षा अझ प्राइभेटहरूले हेरेको मतलब पढाएका बनाएका सामग्रीहरूमा यसलाई बढी प्रयोग गर्छन् है। भनेको चित्र देखाउने होइन, अनि त्यसपछि चित्रको आधारमा चाहिँ तपाईँले सस्वर वाचन लगाउने। र यो चित्र कथासम्म पनि हुन्छ है, हेर्नुहोस्, चित्र शब्द मात्रै हुँदैन, चित्रकथाहरू पनि तल्लो कक्षामा उपयोग गरिन्छ होइन। जस्तो तपाईँले चाहिँ एउटा मान्छे घोडा चढेर हिँड्दैछ भन्नु पऱ्यो, एकछिनलाई सुन्नुहोस् है, एउटा मान्छे घोडा चढेर हिँड्दैछ अथवा एउटा मान्छे घोडा चढेको छ भन्नु भने एउटा मान्छे चाहिँ घोडा चढेको फिगर चित्र हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो नि। अनि अब तपाईँले के गर्नुपर्छ भने अनि अब अर्कोमा होइन, अब त्यो कतातिर जाँदैछ, तपाईँले सहरतिर गएको अथवा गाउँतिर गएको अथवा पहाडतिर गएको चित्र छ भने अनि त्यो मान्छे घोडा चढेर पहाडतिर जाँदैछ भन्छ क्या विद्यार्थी होइन। अनि हामीले त्यो के हुन्छ भन्नुहुन्छ भने चित्रबाट पठन भनेको चाहिँ असाध्यै महत्त्वपूर्ण मान्छ बुझ्नुभयो नि। भनेको चित्र देखाउने, चित्रको आधारमा उसलाई पढ्न लगाउने। अब यो मास्तिरका कार्यकलापहरू पनि फेरि यसमा सिधै पर्छ पढ्न चाहिँ, हेरेर भन विधि भनेको त्यो। अब यो ध्वनि साम्य भनेको तपाईँलाई शब्द अप्ठ्यारो लाग्न सक्छ। साम्य ध्वनि भनेको त बुझिहाल्नुहुन्छ, साम्य भनेको उस्तै उस्तै सुनिने होइन, उस्तै उस्तै सुनिने शब्दहरू चाहिँ हामीले उच्चारण गर्न लगाउनुपर्छ। सायद हामीले यो सुनाइमा वर्ण विविधीकरण भन्नेतिर त्यो कुरा गरेका छौँ कि जस्तो लाग्छ यहाँले, वर्ण विविधीकरण भन्नेतिर त्यो कुरा गरेका छौँ कि जस्तो लाग्छ यहाँले पढ्दा। उस्तै उस्तै सुनिने शब्दहरू चाहिँ हामीले उच्चारण गर्न लगाउनुपर्छ। सायद हामीले यो सुनाइमा वर्ण विविधीकरण भन्नेतिर त्यो कुरा गरेका छौँ कि जस्तो लाग्छ यहाँले पढ्दा कतिको सम्झिराख्नु भएको छ। मैले त्यो वर्ण विविधीकरणमा चाहिँ डर दर होइन, बाघ बाघ जस्ता शब्दहरू त्यहाँ प्रयोग गरेको थिएँ। अब हामीले विद्यार्थीलाई चाहिँ अब बिस्तारै के गर्नु पर्यो भन्नुहुन्छ भने उस्तै उस्तै सुनिने खालको तर फरक, जस्तो टाप ताप होइन, टाप ताप हुँदा ट र तको उच्चारण हुनु पर्यो होइन, डर द गर्दा डर ध हुनु पर्यो होइन। हो त्यस्तो खाल किसिमका केही शब्दहरू दिने र ती शब्दहरूलाई हेरेर चाहिँ के गर्ने भने उच्चारण गर्न लगाउने। ती शब्द युग्म भनेको जोडी शब्दहरू है, भनेको एउटै शब्द मात्रै उच्चारण गर्न लगाएर त्यसले फरक उच्चारण गर्यो गरेन हामीले पहिचानै गर्न सक्दैनौँ होइन। त्यो पहिचान गर्न नसक्ने कारणले गर्दा के गर्ने भने शब्द युग्म प्रकृतिका शब्दहरू चाहिँ हामीले वाचन गर्न लगाउने है। अर्को अनुध्वनि भन्छ। अनुध्वनि भनेको चाहिँ तपाईँ त्यसैलाई पछ्याउने हो है, भनेको अनुकरण गर्ने भने पनि हुन्छ अथवा त्यसको सँगसँगै भन्ने पछि पछि भन्ने पनि हो। अब यसो सम्झिनुहोस् त, तपाईँले साना बालबालिकालाई पढाउँदाखेरि के गर्छौँ भने एउटालाई अगाडि ल्याएर अलिक पढ्न सक्ने भएको छ भने एउटा पढ्न सक्ने विद्यार्थीलाई अगाडि ल्याएर पढ्न लगाउनुहुन्छ र त्यो सँगसँगै अरूलाई पनि भन्न लगाउनुहुन्छ आवाज निकालेर है। अनि विद्यार्थीलाई गाह्रो लागेको ठाउँ छ भने शिक्षकले नै पहिले एक लाइन पढ्ने अनि सबै विद्यार्थीले एकैचोटि त्यही वाक्य भन्छ, फेरि अर्को वाक्य भन्ने, यसरी पनि हामीले वाचन गराउने अभ्यास गर्छौँ है। र यसले के गर्छ भन्नुहुन्छ भने हुन त कक्षामा हल्ला खल्ला हुनसक्छ होइन, विद्यार्थीले त्यो अक्षर केही नचिनिकन पनि सुनेको आधारमा त्यही दोहोऱ्याउन सक्छ, यसका कमजोरीहरू धेरै हुन सक्छन्। र यसमा तपाईँको सँगसँगै उच्चारण गर्दाखेरि चाहिँ उसले त्यो शब्दलाई उच्चारण गर्ने अभ्यास हुन्छ र तपाईँ पढेर उच्चारण गरे पनि अथवा सुनेर उच्चारण गरे पनि पहिलो कुरा त बोल्ने कुरातिर उसको त्यो विकास हुन्छ होइन, र आफूलाई त्यो पढ्दाखेरि डर लाग्ने अथवा नसक्ने बिग्रिने भन्ने डर चाहिँ उसलाई हुँदैन। ए यो अनुध्वनि भनेको नि बढी एक तिनसम्मै हो। अब तपाईँले अलि कविता त हामीले माथिसम्म गरे गरे गर्न सक्छौँ होइन। भनेको अनुध्वनि भनेको के भन्नुहोस् भने एकजनाले पढ्ने, सुन्नुहोस् है, एकजनाले पढ्ने र सँगसँगै त्यसलाई एक लाइन जे पढ्यो त्यही पढ्ने, शपथ ग्रहण जस्तो हुन्छ नि हाम्रो। म देश र राष्ट्रको नाममा भन्यो होइन, अर्को लाइन के भन्छ भने म देश र राष्ट्रको नाममा भन्छ नि, हो त्यही हो। यता सम्झिनु भयो भने त्यता सम्झिनुहोस् है। कतिपय तपाईँहरूले अरू क्षेत्रतिर अथवा अन्य ठाउँमा पनि यो शपथ ग्रहण गराएको देख्नुभएको छ होला त्यो कुरा है। अब समवेत पठन भन्छ, यसलाई सामूहिक पठन भन्नुभए पनि हुन्छ हुन चाहिँ होइन। अब चलेका शब्दमा मैले यही नै प्रयोग गरेको छु। यो कविता विधाका लागि सबैभन्दा उत्तम पढाइ भनेको चाहिँ यो मान्छ हेर्नुहोस् ए, सबै विद्यार्थीलाई एकैचोटि पढ्न लगाउने अनि त्यो लयात्मक कुराहरू भनेको चाहिँ सामूहिक हुन्छ, भने लयात्मक कुराहरू चाहिँ सामूहिक रूपमा पठन गर्न सकिन्छ। त्यस कारणले गर्दा सबै विद्यार्थीहरूलाई पनि हामीले एकैचोटि त्यसलाई वाचन गर्न सक्ने भयो है। अब यसपछि चाहिँ हामी सामान्य वाक्यहरूमा आइपुग्छौँ। हेर्नुहोस्, अब पद पदावली सहितको विश्रामलाई ख्याल गरी वाक्यलाई पढ्न लगाउने। कसैले तपाईँको शब्दहरू जस्तो वर्णको शुद्ध उच्चारणमा अभ्यास गराउने एक अक्षर भएका शब्दबाट भन्छ, त्यो तपाईँको सासै नफेरिकन बोल्छ कोही, होइन? अनि कोही एकदम ढिलो बोल्छ, हेर्नुहोस्, वर्णको शुद्ध भन्छ, यो पनि भयो। त्यो लयात्मक कुराहरू भनेको चाहिँ सामूहिक हुन्छ। पढ्दाखेरि डर लाग्ने अथवा नसक्ने, बिग्रिने भन्ने डर चाहिँ उसलाई हुँदैन। ए यो अनुध्वनि भनेको नि बढी एक तिनसम्मै हो। अब तपाईँले अलि कविता त हामीले माथिसम्म गरे गरे गर्न सक्छौँ, होइन? भनेको अनुध्वनि भनेको के बुझ्नुहोस् भने एकजनाले पढ्ने, सुन्नुहोस् है, एकजनाले पढ्ने र सँगसँगै त्यसलाई एक लाइन जे पढ्यो त्यही पढ्ने, शपथ ग्रहण जस्तो हुन्छ नि हाम्रो। म देश र राष्ट्रको नाममा भन्यो, होइन? अर्को लाइन के भन्छ भने म देश र राष्ट्रको नाममा भन्छ नि, हो त्यही हो। अब यता सम्झिनु भयो भने त्यता सम्झिनुहोस् है। कतिपय तपाईँहरूले अरू क्षेत्रतिर अथवा अन्य ठाउँमा पनि यो शपथ ग्रहण गराएको देख्नुभएको छ होला, त्यो कुरा है। अब समवेत पठन भन्छ, यसलाई सामूहिक पठन भन्नुभए पनि हुन्छ हुन चाहिँ, होइन? अब चलेका शब्दमा मैले यही प्रयोग गरेको छु। यो कविता विधाका लागि सबैभन्दा उत्तम पढाइ भनेको चाहिँ यो मान्छ, हेर्नुहोस् ए सबै विद्यार्थीलाई एकैचोटि पढ्न लगाउने अनि त्यो लयात्मक कुराहरू भनेको चाहिँ सामूहिक हुन्छ। भने लयात्मक कुराहरू चाहिँ सामूहिक रूपमा पठन गर्न सकिन्छ। त्यस कारणले गर्दा सबै विद्यार्थीहरूलाई पनि हामीले एकैचोटि त्यसलाई वाचन गर्न सक्ने भयो है। अब यसपछि चाहिँ हामी सामान्य वाक्यहरूमा आइपुग्छौँ। हेर्नुहोस्, अब पद पदावली सहितको विश्रामलाई ख्याल गरी वाक्यलाई पढ्न लगाउने। कसैले तपाईँको शब्दहरू जस्तो वर्णको शुद्ध उच्चारणमा अभ्यास गराउने एक अक्षर भएका शब्दबाट भन्छ, त्यो तपाईँको सासै नफेरिकन बोल्छ कोही, होइन? अनि कोही एकदम ढिलो बोल्छ, हेर्नुहोस्, वर्णको शुद्ध भन्छ, यो पनि भएन, होइन? भनेको त्यो शब्दलाई एकदम स्पष्ट र स्तरीय रूपमा उच्चारण गर्ने अनि त्यो वाक्यको समग्र संरचनासँगको एकै किसिमको प्रभावबाट हामीले पढ्न लगाउनु पर्यो, होइन? जब वाक्यहरू सजिलो किसिमबाट विद्यार्थी पढ्दै जान्छ अनि चाहिँ हाम्रो एउटा अनुच्छेद अथवा विधा पठनमा हामी प्रवेश गर्छौँ, होइन? भनेको वाक्य पनि राम्रोसँग पढ्न सक्ने भएपछि अथवा एउटा कुनै अनुच्छेद पढ्न सक्ने भएपछि अब हामी कथा अथवा निबन्ध, जीवनी अथवा कुनै विषयवस्तुको बारेमा वर्णन गरेका कुराहरू के छन् त्यसलाई चाहिँ पढ्न लगाउन सक्छौँ। है, अब विद्यालय तहमा सस्वर पठन कसरी गराउने अथवा कहिलेकाहीँ वाचन पनि भन्छ, वाचन शिक्षण कसरी गर्ने भन्यो भने चाहिँ तपाईँले यी कुराहरूलाई लेख्नु होला है। अब सम्झेर बुझ्न सजिलो हुन्छ, यो बोल्ड गरेतिर सम्झिनुहोस्। यो गाह्रो लाग्छ भने यतातिरको डिस्क्राइबको आधारमा लेख्नु भए पनि हुन्छ है। तर मैले फेरि पनि दोहोऱ्याएको छु, सस्वर पठन मात्रै भनौँ भने चाहिँ यो लेख्नु होला। पढाइ शिक्षण भनौँ भने हामी कमन कुरा गर्छौँ, हामीलाई प्रकारसहित भनेको त छैन, होइन? तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामीले विद्यालय तहमा प्र्याक्टिस गराउने, होइन, 1, 2, 3 कक्षातिर प्र्याक्टिस गराउने भनेको चाहिँ यही नै हो है। त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब अगाडि बढौँ है त। अब यसपछि मैले पढाइ सिप शिक्षणका कार्यकलापहरू भनेको छु। अब यसलाई तपाईँले अब मैले अघि भनेको कुरा के बुझ्नुहोस् भने त्यो टुक्रियाएर सोधेन भनेदेखि यही लेख्नुहोस्, होइन? र यसमा छोटो बनाएको छ बुँदा, होइन? मैले तपाईँलाई सोध्ने भनेर राखेको थिएँ यहाँ। यो अगाडि चाहिँ के थप्न सकिन्छ थाहा पाउनु भएको छ? होइन? यो बुँदाको अगाडि थपिने भनेको चाहिँ के हुन्छ भने तपाईँको पाठमा भएका विषयवस्तुहरू अथवा लिखित सामग्रीहरू या मुद्रित सामग्रीहरू सस्वर र मौन पठन गराउने भन्ने नै हो है। अघि मैले माथि भनेको एउटा तपाईँले किवर्ड एकदम ख्याल गर्नु होला, लिखित, मुद्रित वा विद्युतीय सामग्रीमा भएका विषयवस्तुहरू, होइन, बुझ्न सक्ने गरी पढ्ने भनेको छ नि, त्यो कुरा चाहिँ त्यहाँ यहाँले एकदम सम्झिनु होला पढाइको लागि है। अब हामीले एकै ठाउँमा कार्यकलाप अथवा निबन्ध, जीवनी अथवा कुनै विषयवस्तुको बारेमा वर्णन ढिलो बोल्छ, हेर्नुहोस्, वर्णको शुद्ध भन्छ, यो पनि भयो, होइन? भनेको त्यो पढ्ने, सुन्नुहोस् है, एकजनाले पढ्ने र सँगसँगै त्यसलाई एक लाइन जे पढ्यो त्यही पढ्ने, शपथ ग्रहण जस्तो हुन्छ नि हाम्रो। म देश र राष्ट्रको नाममा भन्यो, होइन? अर्को लाइन के भन्छ भने म देश र राष्ट्रको नाममा भन्छ नि, हो त्यही हो। अब यता सम्झिनु भयो भने त्यता सम्झिनुहोस् है। कतिपय तपाईँहरूले अरू क्षेत्रतिर अथवा अन्य ठाउँमा पनि यो शपथ ग्रहण गराएको देख्नुभएको छ होला, त्यो कुरा है। अब समवेत पठन भन्छ, यसलाई सामूहिक पठन भन्नुभए पनि हुन्छ हुन चाहिँ, होइन? अब चलेका शब्दमा मैले यही नै प्रयोग गरेको छु। यो कविता विधाका लागि सबैभन्दा उत्तम पढाइ भनेको चाहिँ यो मान्छ, हेर्नुहोस् ए सबै विद्यार्थीलाई एकैचोटि पढ्न लगाउने अनि त्यो लयात्मक कुराहरू भनेको चाहिँ सामूहिक हुन्छ। भने लयात्मक कुराहरू चाहिँ सामूहिक रूपमा पठन गर्न सकिन्छ। त्यस कारणले गर्दा सबै विद्यार्थीहरूलाई पनि हामीले एकैचोटि त्यसलाई वाचन गर्न सक्ने भयो है। अब यसपछि चाहिँ हामी सामान्य वाक्यहरूमा आइपुग्छौँ। हेर्नुहोस्, अब पद पदावली सहितको विश्रामलाई ख्याल गरी वाक्यलाई पढ्न लगाउने। कसैले तपाईँको शब्दहरू जस्तो वर्णको शुद्ध उच्चारणमा अभ्यास गराउने एक अक्षर भएका शब्दबाट भन्छ, त्यो तपाईँको सासै नफेरिकन बोल्छ कोही, होइन? अनि कोही एकदम ढिलो बोल्छ, हेर्नुहोस्, वर्णको शुद्ध भन्छ, यो पनि भएन, होइन? भनेको त्यो शब्दलाई एकदम स्पष्ट र स्तरीय रूपमा उच्चारण गर्ने अनि त्यो वाक्यको समग्र संरचनासँगको एकै किसिमको प्रभावबाट हामीले पढ्न लगाउनु पर्यो, होइन? जब वाक्यहरू सजिलो किसिमबाट विद्यार्थी पढ्दै जान्छ अनि चाहिँ हाम्रो एउटा अनुच्छेद अथवा विधा पठनमा हामी प्रवेश गर्छौँ, होइन? भनेको वाक्य पनि राम्रोसँग पढ्न सक्ने भएपछि अथवा एउटा कुनै अनुच्छेद पढ्न सक्ने भएपछि अब हामी कथा अथवा निबन्ध, जीवनी अथवा कुनै विषयवस्तुको बारेमा वर्णन गरेका कुराहरू के छन् त्यसलाई चाहिँ पढ्न लगाउन सक्छौँ है। अब विद्यालय तहमा सस्वर पठन कसरी गराउने अथवा कहिलेकाहीँ वाचन पनि भन्छ, वाचन शिक्षण कसरी गर्ने भन्यो भने चाहिँ तपाईँले यी कुराहरूलाई लेख्नु होला है। अब सम्झेर बुझ्न सजिलो हुन्छ यो बोल्ड गरी अथवा एउटा कुनै अनुच्छेद पढ्न सक्ने भएपछि अब हामी कथा अथवा निबन्ध, जीवनी अथवा कुनै विषयवस्तुको बारेमा वर्णन गरेका कुराहरू के छन् त्यसलाई चाहिँ पढ्न लगाउन सक्छौँ। है, अब विद्यालय तहमा सस्वर पठन कसरी गराउने अथवा कहिलेकाहीँ वाचन पनि भन्छ, वाचन शिक्षण कसरी गर्ने भन्नु भने चाहिँ तपाईँले यी कुराहरूलाई लेख्नु होला। है, अब सम्झेर बुझ्न सजिलो हुन्छ, यो बोल्ड गरेतिर सम्झिनुहोस्। यो गाह्रो लाग्छ भने यतातिरको डिस्क्राइबको आधारमा लेख्नु भए पनि हुन्छ। है, तर मैले फेरि पनि दोहोऱ्याएको छु, सस्वर पठन मात्रै भनौँ भने चाहिँ यो लेख्नु होला। पढाइ शिक्षण भनौँ भने हामी कमन कुरा गर्छौँ, हामीलाई प्रकारसहित भनेको त छैन होइन। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामीले विद्यालय तहमा प्र्याक्टिस गराउने होइन, 1, 2, 3 कक्षातिर प्र्याक्टिस गराउने भनेको चाहिँ यही नै हो। ए, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब अगाडि बढौँ है त। अब यसपछि मैले पढाइ सिप शिक्षणका कार्यकलापहरू भनेको छु। अब यसलाई तपाईँले अब मैले अघि भनेको कुरा के बुझ्नुहोस् भने त्यो टुक्रियाएर सोधेन भनेदेखि यही लेख्नुहोस् होइन। र यसमा छोटो बनाएको छ बुँदा होइन, मैले तपाईँलाई सोध्ने भनेर राखेको थिएँ यहाँ। यो अगाडि चाहिँ के थप्न सकिन्छ थाहा पाउनु भएको छ होइन? यो बुँदाको अगाडि थपिने भनेको चाहिँ के हुन्छ भने तपाईँको पाठमा भएका विषयवस्तुहरू अथवा लिखित सामग्रीहरू या मुद्रित सामग्रीहरू सस्वर र मौन पठन गराउने भन्ने नै हो। है, अघि मैले माथि भनेको एउटा तपाईँले के वर्ड एकदम ख्याल गर्नु होला, लिखित, मुद्रित वा विद्युतीय सामग्रीमा भएका विषयवस्तुहरू होइन बुझ्न सक्ने गरी पढ्ने भनेको छ नि, त्यो कुरा चाहिँ त्यहाँ यहाँले एकदम सम्झिनु होला पढाइका लागि। है, अब हामीले एकै ठाउँमा कार्यकलापको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस्, जस्तो सस्वर र मौन पठन गराउने, सस्वर भनेको आवाज निकालेर पढ्न लगाउने, मौन पठन भनेको तपाईँले आवाज ननिकालिकन उसलाई पढ्न अभ्यास गराउनु पर्यो होइन, र पढिसकेपछि केही प्रश्नहरू सोध्नु पर्यो। है, पढेर बुझ्यो कि बुझेन, पढेपछि त केही कुरा बुझ्नु पर्यो होइन। अब त्यो पढेर ती कुराहरू बुझ्न सकेको छ कि छैन त्यसलाई हामीले हेर्नु। है, अर्को तपाईँको यो पठन गति भन्ने छ, हिजो आज तपाईँको यो विभिन्न अध्ययनहरू पनि भएको छ। जस्तो शब्दको उचित उच्चारण र तोकिएको समयमा पाठहरूको आशयबोध हुने गरी भनेको शब्दहरू चाहिँ जस्तो तपाईँले ठिकसँग उच्चारण गर्छ कि गर्दैन, अनि जस्तो 25वटा शब्दलाई कति मिनट लगाउँछ अथवा कुन शब्दलाई कति समय लगाएर पढ्न सक्छ है, अनि त्यो पाठमा भएका कुराहरू पनि पढेर बुझ्न सक्छ कि सक्दैन। पढ्ने भनेको चाहिँ तपाईँ फेरि के हो, एउटा अनुच्छेदलाई 2 दिनसम्म 3 दिनसम्म पढेको पढेको गर्ने त होइन, होइन? त्यहाँ भएको विषयवस्तुलाई उसले बुझ्ने गरी पढ्नु पऱ्यो, उच्चारण गर्न सक्नु पऱ्यो। है, यो पठन प्रवाह पनि यसको अलिकति बढी डिस्क्राइब गर्नु है, पछि अलिकति रिपिट हुन्छ। पठन प्रवाह भन्ने छ भने सरी यसलाई अलिकति फेरि तपाईँलाई म बुझाउँछु है। अर्को भनेको चाहिँ हामी प्रश्नोत्तर गराउनु पऱ्यो, भनेको पढेपछि पाठमा केन्द्रित भई कति बुझ्न सकेको छ कति बुझ्न सकेको छैन मैले प्रश्नोत्तर गर्न सक्ने भयो। है, यो त बुझ्नुहुन्छ। अर्को भनेको चाहिँ पाठ पढ्यो तर मुख्य विचार चाहिँ बुझ्न लगाउने। ए, के भन्न खोजेको छ यहाँ, भन्न खोजेको कुरा चाहिँ उसले भन्न खोजेको कुरा चाहिँ ठ्याक्क ल्याउनु पऱ्यो। हेर्नुहोस्, भने के कुरा भन्न खोजेको छ त्यो कुरा चाहिँ त्यहाँ भन्नु पऱ्यो, बुझ्ने गरी पढ्ने भनेको त्यही नै हो है। अर्को सार ग्रहण गर्न लगाउने भन्छ। विशेष गरी तपाईँ हामीले सरी विशेष गरी हामीले के हुन्छ भने जस्तो कथा पढेको सम्झिनुहोस्, कथा उसले पढिसक्यो अनि पढिसकेपछि कथा बन्द गरेर त्यसमा भनेको सार के हो भनेर सोध्नुभयो भने त्यो चाहिँ उसको पढाइ भयो कि। अब त्यो कुरा भनेको कथामा मात्रै लागु हुँदैन, अन्य विधामा पनि अन्य विषय क्षेत्रमा पनि के हुन्छ भन्नुहुन्छ भने जे कुरा पढेको छ त्यो पढेको कुराको चाहिँ उसले पढिसकेपछि सारमा सारांशमा केही कुराहरू चाहिँ भन्न सक्नु पऱ्यो है। अनि अर्को सामाजिक पनि यस्तो खालको हुन्छ, अनुमान तर्क होइन, त्यसपछि समालोचनात्मक सोच भन्ने जता पनि हुन्छ। भनेको एउटा कथा पढ्यो, सुन्नुहोस् है, एउटा कथा पढ्यो, त्यसपछि त्यो कथा सकिएपछि त्यहाँ भएको पात्र त्यहाँ भएको घटनाको बारेमा तपाईँले प्रश्न गर्दाखेरि चाहिँ यसपछि पनि यस्तो भयो होला भन्ने अनुमान गर्छ क्या, बुझ्नुभयो नि। त्यो अनुमान भनेको विषयवस्तुमा हुनसक्छ, पात्रको बारेमा हुनसक्छ, घटनाको बारेमा हुनसक्छ। र अनुमान के का आधारमा गर्छ भन्नुहोस् त? अनुमान चाहिँ उसले पढेको विषयवस्तुको आधारमा अनुमान गर्नुभयो। जुन अनुमान गर्ने निर्देशन चाहिँ के हुन्छ भने उसले पढेको पाठमा हुन्छ होइन। विद्यार्थीले पढेको पाठका आधारमा उसले कुन कुरा छ कुन कुरा छैन भनेर होइन अनुमान गर्न अथवा त्यसको बारेमा पछि यो पछि यस्तो घटना आउन सक्ला भनेर अनुमान गर्न सक्छ है। अब यो प्रतिक्रिया भनेको अब यो इङ्ग्लिसको रेस्पोन्सलाई चाहिँ नेपालीमा प्रतिक्रिया बनाएको हो। प्रतिक्रिया गर्ने भनेको त फरक धेरै अर्थ लाग्छ यसले। तर के हो भन्नुहुन्छ भने एउटा कुरा पढिसकेपछि त्यसमा केही सामान्य विषयवस्तुमा पनि उसले केही केही प्रतिक्रिया चाहिँ दिन सक्नुपर्छ पढेपछि होइन। अनि अब त्यो कुनै सामग्री पढ्ने र त्यो पढेको आधारमा उसले पछि कुनै केही कुरा पनि भन्न सक्दैन भने त त्यहाँ भएन। त्यस कारणले गर्दा प्रतिक्रिया व्यक्त गर्न लगाउने काम पनि हामीले गर्नुपर्ने भयो। अर्को भनेको शब्द एवं वाक्यको अभिप्राय खुलस्त पार्न लगाउने। यो तपाईँको पढ्यो विद्यार्थीले कुनै एउटा शब्द र वाक्य नै प्रश्न बुझेको छैन भने उसले पछाडि बुझ्दैन। हेर्नुहोस् है, खास भन्नुहुन्छ भने बुझ्नका लागि तपाईँ एकदम सामान्य रूपले सोच्नुहोस्, हामीलाई जबसम्म शब्द बुझेनौँ भने अरू तपाईँको स्ट्रक्चर बुझेर मात्रै थाहा हुँदैन। तपाईँ भाषामा जुनसुकै भाषामा हेर्नुहोस् है, जुन तपाईँको वर्डमा केन्द्रित शब्दमा केन्द्रित भएका भाषाहरूमा हेर्नुभयो भने जब हामी त्यो शब्द एउटा बुझेनौँ अथवा बुझ्न सकेनौँ भने र खास आशय दिने शब्दकै अर्थ तपाईँको छुट्यो भने अब अरू बुझ्न सक्नुहुन्न है। त्यस कारणले गर्दा पढाइमा त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ।
र अब 4-5 कक्षातिर पुगेपछि चाहिँ तपाईँले केही सामग्री पढ्न दिने र त्यसको शीर्षक के हुन्छ भन्ने शीर्षक दिने होइन, अनि अलिअलि छलफल गराउने, विषयवस्तु केन्द्रित छलफल गराउने होइन। र अब दुईवटा तरिका हुन्छन् हेर्नुहोस्, एउटा पढाइमा चाहिँ हामीले प्रश्नोत्तर गराउँदाखेरि चाहिँ एउटा पहिले नै प्रश्न दिएर पढ्न लगाउने, हेर्नुहोस् है, पहिले नै प्रश्न दिने पढ्न लगाउने। अर्को चाहिँ तपाईँ त्यसले पढ्छ, हेर्नुहोस्, पढेपछि अनि प्रश्न दिने। तपाईँले सहजै अनुमान गरिसक्नुभयो कुन कुरामा चाहिँ ध्यानपूर्वक पढ्छ भन्ने चाहिँ। पहिले प्रश्न पाएर पढ्दाखेरि ध्यानपूर्वक पढ्छ कि प्रश्न केही पनि नपाए, के प्रश्न मलाई सोधिन्छ भन्ने उसलाई थाहा छैन, तर विषयवस्तु चाहिँ पाएको छ भने कुनमा राम्रोसँग पढ्छ यहाँले अनुमान गर्न सक्नुहुन्छ। प्रश्न पहिले नै पायो भने उसले प्रश्नको उत्तर खोज्ने गरी मात्रै पढ्छ होइन। पढ्न चाहिँ लगाउनु भयो तर प्रश्न पहिले दिनुभएको छैन, त्यसको शीर्षक के हुन्छ भन्ने शीर्षक दिने, पछि अनि प्रश्न दिने। वस्तु चाहिँ पाएको छ भने कुनमा होइन, अब उसले उत्तर मात्रै खोज्छ अथवा तपाईँको पढेर खोज्छ, यी कुरा अब हामीले धेरै टाउको दुखाउनु परेन। तर अलि माथिल्लो कक्षातिर पुगेपछि चाहिँ केही नभनिकन पढ्न लगाउने अनि त्यसपछि सकिसकेपछि प्रश्न दिने पनि गर्न सकिन्छ है। अब यसलाई तपाईँको कति नम्बरको क्वेसन आउँछ त्यसको बारेमा अलिकति आशय लिएर व्याख्या गर्नु होला होइन। अब द्रुत पठनको पनि कार्यकलापहरू हुन्थे, अब यसलाई सबैलाई मैले अलग अलग द्रुत पठनको अपेक्षा गरेको छैन र केही कुरा पठन प्रवाहमा आउँछ, तपाईँको सिलेबसले बेग्लै पनि भनेको छ। त्यो पठन प्रवाहको सन्दर्भमा यो पठन गति भन्ने कुरालाई चाहिँ अलिकति फेरि त्यहाँ जोइन हुन्छ है, त्यहाँनिर अलिकति चर्चा गरौँ। अब अगाडि बढौँ है। छैन तर विषयवस्तु चाहिँ पाएको छ भने कुनमा राम्रोसँग पढ्छ यहाँले अनुमान गर्न सक्नुहुन्छ। प्रश्न पहिले नै पायो भने उसले प्रश्नको उत्तर खोज्ने गरी मात्रै पढ्छ होइन, कुन कुरामा चाहिँ ध्यानपूर्वक पढ्छ भने चाहिँ पहिले प्रश्न पाए व्याख्या गर्नु होला होइन। त्यसलाई कतिपय सामग्री मान्दैन, जस्तो तपाईँको चक, डस्टर होइन, अनि यो पाटीहरू, यसलाई चाहिँ सामग्री भनिरहन आवश्यक छैन। तर तपाईँले त्यो चकको बारेमा एउटा वर्णन गर्न लगाउनु भएको भन्ने फरक कुरा हो, कतिपय त्यो मान्दैन होइन। अब तपाईँ हामीले पाटी भनेको चाहिँ विद्यालय तहमा अब सेतो वा कालो पाटी त हुने नै भयो होइन, प्रोजेक्टर फिट गरेका कक्षाहरूमा पनि तपाईँको पाटी राखेको हुन्छ र त्यो पाटीको आधारमा के हुन सक्ने भयो भन्छ भने हामीले धेरै कुराहरू अब कहिलेकाहीँ सानो सानो अनुच्छेद बनाएर ती तल कस्तो राख्न सक्नुहुन्छ होइन। अब हामीले पढ्न लगाउने हो, तपाईँले शब्दहरू पढ्न लगाउनुहुन्छ भने आवश्यकता अनुसार शब्दहरू त्यहाँ उपयोग गर्न सक्ने खोज्ने होइन, त्यसलाई पनि गर्न सक्नुहुन्छ। अनि अब जुन कुरा चाहिँ हामीले लेख्छौँ पाटीमा होइन, सेतो पाटी भन्नुहोस् या कालो पाटी भन्नुहोस्, अघि पनि भनिसकेँ, ती कुराहरू त्यहाँ पर्छ होइन। अब यो अरू कुरा चाहिँ हामी यो प्रोजेक्टरमा पनि मेरो यो दुईटामा चाहिँ मेरो अलिकति फरक मत छ, तर यो अपेक्षा चाहिँ सामग्रीमा गर्छ। त्यो प्रोजेक्टर पनि आफैमा सामग्री त होइन नि, तर तपाईँले त्यसका मार्फत हो नि त, बुझ्नुभयो नि। अब तपाईँले जुन कुरा चाहिँ तपाईँको डिभाइसमा राख्नु भएको छ, जस्तो तपाईँको अहिले त मोबाइलबाट पनि प्रोजेक्टर राख्न मिलिआइसकेको छ होइन, मोबाइलमा पेन राख्न मिल्छ, मोबाइलबाट तपाईँले प्रोजेक्टर काम गरेर लाइट फाल्न सक्ने पनि मोबाइल आएको छ होइन तपाईँको। तर त्यति मात्र तपाईँलाई काम गर्दैन, त्यसभित्रका सामग्री के छ भन्ने चाहिँ हुन्छ होइन। तर हामीले जुन कुरा ल्यापटपमा अथवा कम्प्युटरमा राख्न सकेका छौँ होइन, ती सबै सामग्रीहरू चाहिँ प्रोजेक्टरबाट देखाउन सक्छौँ होइन। त्यस कारणले गर्दा तपाईँ कयौँ कुराहरू चाहिँ अब हामीले पार्टीमा लेख्नुपर्ने कुराहरू तपाईँले कम्प्युटरमा ल्यापटपमा लेखेर लिएर जानुभयो भने होइन, अब त्यसको आधारमा चाहिँ के गर्छ भने प्रयोग गर्न सकिन्छ त्यो। है, अब यो ससाना पाठ वा अनुच्छेद केका लागि भने यो किन हो भन्ने चाहिँ बुझिरहनुहोस् है। यो ससाना पाठ वा अनुच्छेद भनेको चाहिँ पढ्न दिन हो, हामी कुरा पढाइको गरिरहेको छौँ होइन, र त्यो दिएका सामग्रीहरू चाहिँ विद्यार्थीलाई पढ्न लगाउनु पऱ्यो। पढाइ सिपको लागि त पढाइभन्दा बाहिर त हामी जान मिलेन होइन। त्यस कारणले गर्दा ससाना पाठ वा अनुच्छेद चाहिँ हामी प्रयोग गर्छौँ के का लागि भन्दा पढ्न दिनलाई होइन। अनि अब यो तालिकाहरूमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ प्रश्नहरूको सूची बनाउन सकिन्छ होइन, अनि कहिलेकाहीँ यो शब्दहरू वाक्यहरू होइन, एउटा शब्द एउटा एकतिर लाइनमा राख्ने अनि त्यसको अर्थ राख्ने, त्यसमा त्यसको वाक्यमा प्रयोग राख्ने पनि चलन हुन्छ होइन, त्यस्तो किसिमको तालिकाहरू बनाउन सक्नुहुन्छ। अनि शब्द सूची भनेका शब्दहरूको सूची हो होइन, बुझिहाल्नुहुन्छ। अब कस्ता किसिमका शब्द सूची भनेको विद्यार्थीलाई उच्चारण गाह्रो हुने या अर्थको दृष्टिले गाह्रो हुने होइन। कठिन शब्द भनेको ठाउँमा हिजो अर्थको दृष्टिले नवीन भन्छ, कठिन भनेको के हो भन्छ कसैले, फेरि कसका लागि कठिन भन्छ होइन, अर्थको दृष्टिले अथवा नवीन खालका शब्दहरू भनेको चाहिँ त्यसो त कठिन हुन्छ भन्छ क्या। त्यो शब्दमा धेरै केही नगर्नुहोस्, भनेको हामीले शब्दहरूको सूची बनाउनु पऱ्यो, त्यो भनेको उच्चारण गर्नका लागि अथवा अर्थका दृष्टिले प्रयोग गर्नका लागि होइन। अनि त्यसपछि वाक्य सूचीहरू हुन्छ। वाक्य सूची भनेको अब हामीले अघि माथि एउटा भन्यो नि वाक्यहरूको आदर्श रूपमा पठन गर्न भन्यो भने तपाईँले एउटा वाक्य लानु पऱ्यो होइन। अब यसका लागि चाहिँ के हुन्छ भने तपाईँले यो यदि प्रोजेक्टरमा लानु, प्रोजेक्टरमा प्रस्तुत गर्नुहुन्छ भने तपाईँको टाइप हुन्छ यो होइन, टाइप गरेकोबाट देखाउनुहुन्छ रियल तपाईँ टिचिङमा चाहिँ होइन। अब अहिले त हामी परीक्षाका लागि त तपाईँले त्यो ठ्याक्कै के हो भन्ने कुरामा पछि एप्लाई कसरी गर्ने भन्ने नजाने पनि परीक्षामा लेखिदिनु पनि तपाईँले जानेको भइहाल्यो होइन। अब यो प्रश्न सूची चाहिँ किन भन्नुहुन्छ भने यो प्रश्न सूचीको काम चाहिँ यहाँनिर हेर्नुहोस्, यो छ नि हामीले ससाना पाठ वा अनुच्छेद पढ्न लगाउने भनौँ नि है। अब हामीले त्यो ससाना पाठ वा अनुच्छेद पढ्न सकेको या नसकेको के थाहा पाउने? तपाईँ कसैसँग भएको ज्ञान वा बोध चाहिँ जबसम्म त्यसको बाहिर आउँदैन, जबसम्म त्यसको प्रदर्शन हुँदैन भने त्यो उसँग भएको कुरा छ या छैन भने थाहा हुँदैन। यस अर्थ हामीले जे पाठ वा ससाना अनुच्छेदहरू पढ्न दिएका हुन्छौँ त्यो पढ्न दिएका सामग्रीहरूलाई चाहिँ उसले कति बोध गर्न सक्यो या सकेन भनेर प्रश्न सोध्नुपर्छ। त्यति हो। अब त्यहाँबाट व्याख्या गरेँ मैले। नमुना उत्तर सूची भनेको जुन यो हामीले प्रश्न सोध्यौँ नि है, ह्यान्ड गर्ने साथीहरू मैले यहाँ च्याटको यहाँ तल भेटेर अन गरेको छु, के छ भने च्याटमा देख्दै गर्नु होला, एकछिनपछि हेर्छ है। क्वेसन छ भने ठुलै समस्या परेको छ भने अरू धेरै कुरा सोध्नु भने फेरि क्वेसन सोधेको क्वेसन फेरि भएको छ। तपाईँको नमुना उत्तर सूची भनेको चाहिँ के भने पाठ पढ्न दिनुभयो, ठिक छ, अनि पाठसँग भएर प्रश्न सोध्नुभयो, विद्यार्थीले उत्तर दियो होइन। अब उनीहरूले दिएको उत्तर ठिक छ या छैन या के हुनुपर्थ्यो भने तपाईँ नमुना उत्तरहरू पनि छन् भने चाहिँ अब सजिलो भयो है। अब अरू विधाहरू भनेको सबै पढ्न लगाउने उनीहरू साहित्यिक पत्र पत्रिका अथवा साहित्यिक साहित्योत्तर विधा। अब यो विद्युतीय सामग्रीको प्रयोग भनेको चाहिँ तपाईँले जस्तो अनलाइनमा कुनै एउटा सामग्री खोजिदिने अथवा कुनै वेबसाइटहरू भनिदिने अनि तपाईँ त्यहीँ बसेर त्यसलाई पढ्न लगाएर पछि क्वेसन सोध्ने भन्छ। फेरि विद्यार्थीलाई पढ्न दिएर प्रयोग गरिरहने भन्ने छैन। अनि विभिन्न एप्सहरू बनेका छन् अहिले होइन, विभिन्न एप्लिकेसनहरू प्रयोग गर्न लगाउने, जस्तो तपाईँको शब्दकोशको एप्लिकेसन छ, कुनै एउटा शब्द खोज्न लगाएर त्यसको अर्थ भन्न लगाउने, यस्तो टाइपले है। अब यो अमूर्त किसिमले भनेर त भएन, तपाईँले कहाँनिर कुन ठाउँमा कसरी प्रयोग गर्ने भनेर भन्नु पऱ्यो। र अब हेर्नुहोस्, तपाईँलाई परीक्षामा मैले धेरैचोटि भनेको छु, मैले अहिले भनेको कुरा अन्तिम सत्य हुँदैन है, कुरा बुझ्नु होला।
यसलाई तपाईँ जसरी बुझ्नुहुन्छ, तपाईँले लेख्ने उत्तर भनेको चाहिँ मैले यहाँ कतिवटा बुँदा भने कतिवटा व्याख्या गरेँ भनेर केही यसले अर्थ राख्दैन, कति नम्बरको सोध्छ होइन, र त्यसको आधारमा लेख्नु होला है। जस्तो पढाइ शिक्षणका लागि सामग्री प्रयोगका तरिका भनौँ भने प्रयोगका तरिका भनेपछि तपाईँले त्यसलाई चाहिँ यसलाई डिस्क्राइब खोजेको हुन्छ होइन। अब तपाईँले पढाइ सिपका लागि उपयोग हुने सामग्रीहरू लेख्नुहोस् भनेको छ भने यसो क्वेसन हेर्नुहोस्, कति नम्बर छ, 2 नम्बर 3 नम्बर छ, लिस्ट मात्रै खोज्छ है। त्यस कारणले गर्दा हामीले भन्ने लेख्ने कुरा चाहिँ अहिले मैले यहाँ भनेको आधारमा मैले नमुना उत्तरै देखाएँ भने पनि त्यही अन्तिम सत्य हुँदैन। बुझ्नुभयो नि? भनेको हामीलाई कति प्रश्न कति अङ्कको सोध्छ त्यसको आधारमा चाहिँ तपाईँले लेख्नु होला है। अब अलिकति तपाईँहरूको जिज्ञासा हेर्छु। बुदागत देखेर व्याख्या, साहित्य भनेको साहित्यभन्दा व्याख्या के अरे परको, तुलना भन्यो भने समानता र भिन्नता दुवै हुन्छ। ध्वनि सचेतीकरण लेखी पढ्न त बाँकी नै छ होइन, विधा हामी पढ्न बाँकी नै छौँ। आदरात्मक पदार्थ सिप सिर्जनको आवश्यकता, आदरात्मक र पदार्थ सिप सिर्जनको आवश्यकता भन्दैन क्या, हेर्नुहोस् यो भनेको बोध र अभिव्यक्ति भन्ने हो है। अब प्याराग्राफ चेन्ज गर्दाखेरि चाहिँ मार्जिन छोड्नुपर्छ पर्दैन भन्नुभएको छ, त अलिकति लाइन छोड्ने हो है। शब्द योग होइन होइन, तपाईँहरू पढ्न बाँकी ठाउँकै क्वेसन गरिरहनु भएको छ, अब पढ्नु भएको छ तपाईँहरूले, अरू सामग्रीहरू पढ्नु भएको छ होइन। पढाइको प्रकारलाई हाम्रो सस्वर मौन र द्रुत पठन हो। अब तपाईँले जस्तो मौन र द्रुत पठनका कार्यकलापहरू एउटै हुन्छ, यो चाहिँ राम्रो क्वेसन गर्नुभयो है। मौन र द्रुत पठनका कार्यकलापहरू एउटै हुन्छ होइन, अनि सस्वर पठनको कार्यकलाप चाहिँ अलग हुन्थ्यो। यो जो क्वेसन सोध्नुभयो उहाँले चाहिँ ठिक क्वेसन सोध्नु भएको छ। तपाईँले जस्तो पढाइका प्रकारहरूको आधारमा कार्यकलाप लेख्नुभयो भने मौन र द्रुत पठनको कार्यकलाप चाहिँ लगभग एउटै हुन्छ। त्यो मौन र द्रुत पठनको कार्यकलाप भनेकै पढाइ सिपको कार्यकलापसँग मिल्ने ठाउँमा छ है। हो, यस्तो कुरा गरिदिनु भयो भने चाहिँ सुनाइ सिपका चरणहरू त्यस्तो पर्दैन। बोध र अभिव्यक्तिको आवश्यकता महत्त्व भनेको बोध अभिव्यक्ति भने पढ्नै बाँकी छ है। त्यो त हामीले विद्युतीय सामग्री भनेको चाहिँ तपाईँले अनलाइनबाट पढ्नु भने विद्युतीय भयो क्या, हेर्नुहोस् टेक्स्ट बुक नहेरिकन। बुदालाई 1 2 3 गर्ने कि कह गर्ने भन्नेमा केही समस्या छैन, 1 2 3 गर्नुभयो भने हुन्छ। अब धेरै तपाईँले चिन्हहरू प्रयोग गर्नुभएको छैन भने चाहिँ सामान्य स्टार सिस्टार दिएर लेख्दा पनि हुन्छ। अब तपाईँले 1 नम्बरको लागि चाहिँ अलिकति व्याख्या गर्नुपर्छ है, पढाइको तत्त्व पढ्न बाँकी छ, अलिक पछाडि छ कोर्स। मानक भनेको शुद्ध होइन। अब प्याराग्राफ चेन्ज गर्दाखेरि थोरै थोरै मार्जिन छोड्दा हुन्छ, केही फरक पर्दैन। क्रियाकलाप लेख्दाखेरि बुदामा हुन्छ कि व्याख्यामा भन्नुभएको छ, थोरै व्याख्या गरेर लेख्नुपर्छ है। अनुलेखन भनेको हेरेर लेख्ने, यो लेखाइमा पढ्ने बाँकी छ है। मूल्याङ्कन तरिका हाम्रो मूल्याङ्कन भन्नेमै पढाउँछु मैले, ठिकै छ होइन। पठन र पढाइ अलिकति हुन त एउटै हो, तर तपाईँको समग्रतामा पठन प्रवाह पठन गति भन्यो भने चाहिँ फरक हुन्छ है। पाठ्यपुस्तक पाठ्यक्रम भन्ने कुरा चाहिँ अब खासै पाठ उसमा शिक्षण सामग्रीमा नलेखे पनि हुन्छ होइन। मैले अस्तिदेखि भनेको छु यो सिप भन्ने च्याप्टर सकेपछि तपाईँलाई पठाउँछु कि बुझ्नु के हुन्छ भने हामीले अब पढाउँदाखेरि केही कुरा थप्ने उत्तरहरू राख्ने गरेको हुन्छ होइन। तपाईँले त्यो भएको हुनाले चाहिँ जस्तो तपाईँलाई सबै नेपाली सकेपछि पठाउँदिनँ मैले, यो एउटा हाम्रो सिप भन्ने च्याप्टर सकेपछि चाहिँ पठाउँछु क्या, बुझ्नु नि। म त्यहाँ पठाउँछु, सरले ग्रुपमा हालिदिनुहुन्छ होला, त्यो अस्ति पनि भनेको छु मैले है। परीक्षामा कलर चेन्ज गर्न मिल्दैन है, यो चाहिँ एकदम खतरा कुरा सोध्नुभयो। तपाईँले परीक्षाका कुनै पनि उत्तरमा दुईवटा तिनवटा कलर गर्न पाउँदै पाउनुहुन्न है। हामीले त्यही भएर मसी चेन्ज गर्दाखेरि पनि तपाईँले त्यहाँ साइन गर्नुपर्छ होइन। तपाईँको त्यो कालो कालो मसीमै अलिकति केही फरक भयो भने गर्नुपर्छ, त्यस कारण तपाईँले त्यो कलर गर्ने के गर्ने होइन, त्यो हाइलाइट गर्नु केही गर्नु पर्दैन उत्तर लेखनमा है, त्यो त गर्दै गर्नु हुँदैन, त्यो आवश्यकै छैन हेर्नुहोस् है। अब त्यो तपाईँले पढ्दा गर्नुभयो के गर्नु फरक हो, अनि भित्र लेखेका बुदाहरूमा पनि केही व्याख्या गर्नु पर्दैन, तपाईँ सरसर लेख्दा हुन्छ, त्यो अन्डरलाइन गर्ने के गर्ने भनेको यो तपाईँको सब कृत्रिम कुरा हेर्नुहोस् है। श्रृङ्गार पेटार गरेर मात्रै मान्छे चाहिँ तपाईँको एकदम राम्रो हुन्छ भने जस्तो हुँदैन हेर्नुहोस्। पहिलो कुरा गुदी हुनु पऱ्यो, गुदी लेख्ने हो, तपाईँको बाहिरी सज्जा त्यो अक्षरतिर त्यस्तो नगर्नुहोस् है, गर्दै गर्नुहुन्न, उस्तै बनाउनु क्यान्सल गर्छ त्यो त। अब अरू कुरा त ठिकै छ। समयबद्ध भनेको एकैचोटि हो, स्लाइड चाहिँ एकैचोटि नदेखाउँदै ठिक हुन्छ कि भन्ने लाग्यो यहाँ। अस्ति चाहिँ धेरैजनाले एउटा स्लाइड एकैचोटि देखाउनु सर भन्नुभएको थियो, यो हुँदाखेरि तपाईँलाई चाहिँ जो पढ्दै लेख्दै गर्नुभएकोहरूलाई लागि चाहिँ एउटा चोटिमा एउटा स्लाइड सहिलो हुन्थ्यो होइन। फरक कता फरक हुन्छ होइन। अन्डरलाइन त गर्न पाउनुभयो होइन, अन्डरलाइन त तपाईँको त्यही पेनले चाहिँ गर्न पाउनुभयो होइन। अनि अब चित्र बनाउनु भयो भने पेन्सिल पनि गर्न पाउनुभयो। उहाँ सोध्नु भएको साथीले चाहिँ के छ भने हरियो कालो कलरहरू गर्न पाइँदैन भनेर सोध्नु भएको छ क्या, त्यो चाहिँ पाइँदैन। तपाईँले चित्र फिगर बनाउनु त पेन्सिलले बनाउनु त पुरै सकिहाल्यो नि होइन। तर तपाईँ त्यो लेखेको उत्तरमा चाहिँ त्यहाँ मेन कुरा छ भने हाइलाइट गर्नुहोस् भनेर सिकाएको हुन्छ कतिपयले हेर्नुहोस्, त्यस्तो गर्नु पर्दैन क्या। तपाईँ त्यो लेखेपछि कुरो सकिहाल्यो नि। तपाईँ हामीले नोट बनाउँदा पढ्दा पनि त्यस्तो गर्ने, त्यस्तो गर्नु हुँदैन। ल ठिकै छ है। यसमा त अब म एकचोटि स्लाइड एकचोटि थोरै ब्याक गर्छु ल, धेरैले भन्नुभयो, हामी यहाँबाट सुरुवात गरेको हो, धेरै बेर गर्दिनँ है, बिस्तारै पढाएको छु। हामीले पहिले परिचय पढ्यौँ होइन, होइन पेन्सिल त पायो, ए टिपेस प्रयोग गर्नै पाउँदैन है तपाईँहरू, के के भन्छ के के भन्छ, कहाँ टिपेस प्रयोग गरेर लेखिन्छ परीक्षामा कहिले? तपाईँले पेन्सिलले लाइन तान्न पाउनुभयो अथवा पेनले तान्ने पनि पाउनुभयो, फिगरहरू पेन्सिलले बनाउन पाउनुभयो, त्यसपछि टिपेस लाएर लेख्ने, कलर फरक प्रयोग गर्ने भन्नु भने त बिगारिहाल्नु भयो नि, त्यस्तो त गर्ने हुँदैन, त्यति ध्यान नदिनु न। यस्तो कसले सिकाउँछ हेर्नुहोस्। यहाँ तपाईँ यो मैले गरेको देख्नु भएको भए यो त म तपाईँलाई बुझ्नको लागि सजिलो बनाउन गरेको है, यस्तो अरू कुरा चाहिँ ध्यान नदिनुहोस्, बर्बाद हुन्छ फेरि। अब बिग्रियो भने बिग्रियो हेर्नुहोस्, बिग्रिएलाई किन तपाईँले टिपेस लाउनु पर्यो?
होइन, खामको नमुना बनाउँदा पनि त्यो कलर सलर गर्नु पर्दैन। त्यस्तो तपाईँ कलर गरेर कसैले अङ्क दिन्छ हेर्नुहोस्, त्यो केही पनि होइन कि, त्यो केही विषयवस्तु नै होइन त्यो। तपाईँले कलर गर्नु नगर्नु, खामको नमुना कलर गरेर किन होइन, पेन्सिल त पाउने भयो चाहिने ठाउँमा। अरू पेजमा नअटे क्रमशः लेख्न मिल्छ, अनि तपाईँले त्यसमा त केही फरक पर्दैन, कपी जाँच्नेले पल्टाउँछ कि कपी चाहिँ, तर अलि अलि धेरै खाली ठाउँ चाहिँ छोडिदिनु हुँदैन, तर कपी चाहिँ एकचोटि पल्टाइन्छ होइन। स्वाभाविक ठाउँ हो भने पिटिओ लेख्दा नि हुन्छ, नत्र कपी त पल्टाइहाल्छ एकचोटि होइन। तपाईँको त्यो कपी त के हुन्छ भन्नुहुन्छ भने त्यो परीक्षकलाई आउँदाखेरि नै खाली भएको ठाउँमा सबै लाइन तानेर सबै क्लोज गरेर आएको हुन्छ, त्यो गार्डले त्यसो गरिसकेको हुन्छ, धेरै ठाउँमा त्यस्तो दिएको हुन्छ निर्देशन होइन, त्यसले त्यति धेरै समस्या पार्दैन। होइन, लेख्दा केही गल्ती भयो भने चट्ट काट्ने अनि ती लेख्ने क्या, हेर्नुहोस् एक फेरि बेसरी मेट्नु पर्दैन, चट्ट काट्ने होइन अनि ती लेख्ने कि केही गर्नु पर्दैन, अरू केही त्यस्तो टेन्सन लिनु पर्दैन कि, धेरै टेन्सन लिएर नजानुहोस् न, धेरै त्यस्तोतिर जानु हुँदैन है। पढाइ भन्नुभएको छ, बोलाएपछि तपाईँ माथि पुगिसक्यो हेर्नुहोस्, अब त्यो नोट आउँछ होइन। जस्तो टपिक्स लेखेर सामान्य तल अन्डरलाइन गर्न त मिल्यो होइन, त्यसलाई मिल्दैन मैले भनेको छैन, तर के चाहिँ गर्न पाउनु भन्न भन्नुहुन्छ भने मसी फरक प्रयोग गर्ने, त्यसपछि त्यो प्रत्येक कुराहरूलाई फेरि अन्डरलाइन गर्ने, मोटो अक्षर गर्ने, त्यो भने समय खेर फाल्ने हो, त्यस्तो केही गर्नु पर्दैन कि। दुवै पेजमा लेख्न मिल्छ। पढाइका प्रकार भनौँ भने चाहिँ सस्वर मौन र दूत पठान लेख्नुपर्छ, नभए पर्दैन है, स्केल मिल्छ होइन। जस्तो तपाईँले सुन्नुहोस् न, एउटा कुरा तपाईँले ठिक क्वेसन सोध्नु भएको छ क्या, जस्तो शुभकामना बनाउँदाखेरि होइन, जस्तो विवाहको नमुना बनाउँदाखेरि अनि खाम बनाउँदाखेरि चाहिँ कलर गर्ने हो कि भन्नुभएको छ, पर्दैन के, बुझ्नु नि, सक्यो क्या, मैले भने त्यही बुझ्नुहोस्। अब कलर तपाईँले अब अरू विषय मलाई थाहा छैन बरु, म यो सारा यो सबै थेक्न लाग्यो भने फेरि केहीको थाहा छैन। नेपाली विषयमा तपाईँले जे जे रङ्गिन गर विज्ञापनै गर भन्नु भने पनि, विज्ञापनै लेख भन्नु भने तपाईँले कलर गर्नु पर्दैन, बुझ्नुभयो नि। यो अनावश्यक नलाग्नुहोस्, जे कुरा त्यो टक्क नमुना बनाउनुहोस्, लेख्नुहोस्, के के अक्षरहरू बोल्ड गर्ने के गर्ने बरु ती ती गर्नुहोस्, अरू कुरा गर्नु पर्दैन है। र आजलाई मैले यति गरेँ। त्यो चिठी लेख्दाखेरि दुवै पेजमा लेख्ने हो त, खै हामी त दुइटै पेजमा लेख्दै लेख्दै आएको हेर्नुहोस्, पेन्सिल त पाइहाल्यो नि, चित्र बनाउँदा किन पाउनु। ल आजलाई यति गरौँ है। यो तपाईँले धेरै टिचरलाई सोधिरहनु भएको क्वेसनहरू होला नि सायद, के गर्ने कसो गर्ने भने यो प्राविधिक कुरा त तपाईँको कुनै एकजना टिचरले अथवा कम्पलसरी अथवा फर्स्ट पेपरको त्यो एजुकेसन पार्टको कुनै एकजना सरले भनिदिनु पनि सजिलो हुने हो। सरलाई बरु म भनौँला कि कसरी लेख्ने, के गर्ने, कहाँ मार्जिन छोड्ने कहाँ नछोड्ने भनेर त्यो उत्तरको टेक्निकल चाहिँ बरु एकैचोटि कसैले भनिदियो भने सजिलो हुन्थ्यो। ल ठिकै छ, आजलाई यति गरौँ है त। त्यही भएर यो च्याट चाहिँ कहिलेकाहीँ तपाईँले केही कुराहरू गरिराख्नु भएको छ कि जस्तो लाग्छ र च्याट अन गरेँ। ल ठिकै छ, ल आजलाई यति गरौँ है त, हस् धन्यवाद। विषयमा तपाईँले जे जे रङ्गिन गर विज्ञापनै गर भनौँ गर्न पाउनु भन्न भन्नुहुन्छ भने मसी फरक प्रयोग गर्ने, त्यसपछि त्यो प्रत्येक कुराहरूलाई फेरि अन्डरलाइन गर्ने, मोटो अक्षर गर्ने, त्यो भने समय खेर फाल्ने हो, त्यस्तो केही गर्नु पर्दैन कि। दुवै पेजमा लेख्न मिल्छ। पढाइका प्रकार भनौँ भने चाहिँ सस्वर मौन र दूत पठान लेख्नुपर्छ, नभए पर्दैन है, स्केल मिल्छ होइन। जस्तो तपाईँले सुन्नुहोस् न, एउटा कुरा तपाईँले ठिक क्वेसन सोध्नु भएको छ क्या, जस्तो शुभकामना बनाउँदाखेरि होइन, जस्तो विवाहको नमुना बनाउँदाखेरि अनि खाम बनाउँदाखेरि चाहिँ कलर गर्ने हो कि भन्नुभएको छ, पर्दैन के, बुझ्नु नि, सक्यो क्या, मैले भने त्यही बुझ्नुहोस्। अब कलर तपाईँले अब अरू विषय मलाई थाहा छैन बरु, म यो सारा यो सबै थेक्न लाग्यो भने फेरि केहीको थाहा छैन। नेपाली विषयमा तपाईँले जे जे रङ्गिन गर विज्ञापनै गर भन्नु भने पनि, विज्ञापनै लेख भन्नु भने तपाईँले कलर गर्नु पर्दैन, बुझ्नुभयो नि। यो अनावश्यक नलाग्नुहोस्, जे कुरा त्यो टक्क नमुना बनाउनुहोस्, लेख्नुहोस्, के के अक्षरहरू बोल्ड गर्ने के गर्ने बरु ती ती गर्नुहोस्, अरू कुरा गर्नु पर्दैन है। र आजलाई मैले यति गरेँ। त्यो चिठी लेख्दाखेरि दुवै पेजमा लेख्ने हो त, खै हामी त दुइटै पेजमा लेख्दै लेख्दै आएको हेर्नुहोस्, पेन्सिल त पाइहाल्यो नि, चित्र बनाउँदा किन पाउनु। ल आजलाई यति गरौँ है। यो तपाईँले धेरै टिचरलाई सोधिरहनु भएको क्वेसनहरू होला नि सायद, के गर्ने कसो गर्ने भने यो प्राविधिक कुरा त तपाईँको कुनै एकजना टिचरले अथवा कम्पलसरी अथवा फर्स्ट पेपरको।